नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी आजको यस श्रृङ्खलामा तपाईहरुको लागि भनेर केही कथाहरूको साथमा उपस्थित भएको छु म। र आज वाचन हुने कथा रहेका छन् मिलन अविरलजीले लेख्नुभएका कथाहरू। उहाँले लेख्नुभएको कथा यस अगाडि पनि मैले वाचन गरेको थिएँ, धेरैले मन पनि पराउनु भएको थियो, सुन्नु पनि भएको थियो र आज पनि उहाँद्वारा लिखित केही फुटकर कथाहरू लिएर आएको छु। उहाँले लेख्नुभएको कथा मन छुने हुन्छ, समय सान्दर्भिक हुन्छ, सन्देशमूलक हुन्छ र तपाईहरूलाई मन पनि पर्नेछ भन्ने मैले आशा गरेको छु। कथाहरू केही मात्रामा रहेका छन्, तपाईहरूलाई क्रमशः ती कथाहरूमा शीर्षक भन्दै सुनाउँदै जानेछु, सुन्नुहोला र कथा मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मिलन अविरलजीले लेख्नुभएको पहिलो कथा अनामिका तपाईहरूलाई सुनाउँछु। पूर्वबाट उदाएको बिहानीको सुनौलो प्रकाशले त्यो कालो अँध्यारो चिर्दै सुस्त सुस्त गतिमा उज्यालो हुने क्रममा थियो। बिहानको लगभग 5:30 भएको हुँदो चिसोले गर्दा आँखा राम्रोसँग खुलेको थिएनन्, आँखाहरू बन्दै थिए। अचानक मोबाइलको घन्टीले गर्दा बिउजिन बाध्य बनायो। हातले छामछुम गरे तर कतै भेटिन। मोबाइलको रिङ बजि नै रहेको थियो। यताउता छामे तर भेटिन। आफ्ना आँखा खोलेर पुरा ब्ल्याङ्केट पल्टाएर हेरेँ, देखिन। केही छिनमा देखेँ मोबाइल त सिरानी मुनि रहेछ। कुनै अपरिचित नम्बर थियो। लाग्दै थियो कि पहिलो पटक देख्दैछु यो नम्बर। पहिलो पटक उठाउन मन लागेन तर बारम्बार आइरह्यो। उठाएँ अनि बोले, हेलो। उतादेखि आवाज आयो, हेलो, तपाईँ सुभान होइन? नारी स्वर प्रभावित भयो। हजुर, मै सुभान हो, किन खोज्नुभयो आखिर? थोरै अल्छी पाराले बोले, आज दिउँसो 2 बजे निशा क्याफेमा भेटौँ न है, म प्रतीक्षा गर्नेछु। उतादेखि बोली। बोली त कतै कतै पहिला कतै सुनेको झैँ लाग्यो तर ठम्याउन सकिनँ। आखिर को रहेछ, सायद परिचित नै हुनुपर्छ। अनि सोधेँ, को बोल्नुभयो, चिन्न सकिनँ नि। उतादेखि बोली, अहिले भन्न सक्दिनँ, भेटेरै भन्छु ल। फोन उसैले राखी। को हो जान्न एकदम उत्सुकता जनायो मनले, तर त्यो उत्सुकता अब 2 बजेसम्म रहने नै भयो। उठेर फ्रेस भएर खाना खाएँ। कति बेला बित्छ समय औडाहा लागेर आयो। यदि मेरो बसमा अनि हत्केलामा हुने भए यो पृथ्वी नै बोकेर घुमाउला झैँ भयो, तर ती सब कल्पनामा मात्र सीमित रहन्थे। सायद जब पर्खाइरहन्छ तब समयले पनि सुस्त गति लिन्छ। सोच्थेँ, को होली हो, आखिर किन बोलाए कि? त्यस्तो औपचारिकता पनि थिएन कुनै केटी साथीमा मेरो। अन्दाज गरे भएभरका, तर त्यो उत्सुकताले कुनै निश्चित केन्द्रबिन्दु लिन सकेन। मन एक प्रकारको उथल पुथल भयो। बल्ल तल्ल दिउँसोको करिब 1 बज्यो। 1 घन्टा अझै सिँगै बाँकी थियो, तैपनि चाँडै निस्केँ घरबाट साधारण सामान्य पहिरनमा। 5 मिनट पहिला नै निशा क्याफेमा प्रवेश गरेँ। त्यही माथिल्लो तल्लामा थियो क्याफे। म छेउतिरको टेबलमा बसेँ। छेउमा पारदर्शी सिसाहरूले काठमाडौँको त्यो भिड अनि त्यो दृश्यलाई निहाल्दैमा ती भिडहरूको माझमा हराइरहेँ, अदृश्य स्मृति बनी। समय गइसकेको थियो तर ऊ अझै आइपुगेको थिएन। लाग्यो मैले गरेको विश्वासको कतै गलत नतिजा त आउने होइन, सोचमग्न भएँ। केही बेर मेरो मौनता अगाडिको टेबलमै बस्यो। कसैले मेरो आँखा छोपिदियो। छुट्याउन खोजेँ तर सकिनँ। न्यानो अनि कोमल हात सुमसुम्याएँ। ऊ पक्कै उही रहेछ झैँ मनको एक आभास भयो। ऊ बोली, अब चिन्यौ मलाई? अह, चिन, पहिला सामुन्य त आऊ। उसले आफ्नो हात छुट्याएर मेरो सामुन्ने आई। ओहो, आश्चर्य हुँदै बोले, तिमी? म कस्तो नचिनेको? हल्का आफ्नो ओठ लेपार्दै बोली। कस्तो उल्लु बनाए कि, कहाँ थियो यतिका समय अनामिका? प्रश्न गरेँ। अनामिका केही समय पहिला। कलेजको केही दिन भएको थियो। नोट मागी उसैले। मैले त्यो दिन मात्र देखेँ उसलाई आफ्नो कक्षामा। त्योभन्दा पहिला नदेखेको हो या मैले याद नगरेको हुँ। चुपचाप मैले नोट दिएँ, भरे दिन्छु भनेर लागि। केही समय पश्चात मेरो हातमा नोट थमाइदिँदै बोली, thanks. यसरी नै हामीबीच एकअर्कामा परिचय भयो। यसरी नै नोटका साथ हामी सँगै बस्ने, खाजासँगै खाने, घरसँगै फर्कने क्रम चलिरह्यो। ऊ अनि ममा निकटता छाउँदै गयो बिस्तारै बिस्तारै। ऊ कलेजको सुन्दरी मध्येमा ऊ पनि पर्थी। अलिकता छुच्ची, अलिकता लुती। उसलाई हेर्दा आफै कहिले काहीँ त म आफै मोहित हुन्थेँ। कलेज छुट्टी हुँदा हामी कहिले सुन्दरी जल, कहिले गोदावरी, कहिले गुम्बा, कहिले कहाँ जान्थ्यौँ। हामी एकअर्कामा घनिष्ठ मित्रता कायम भइसकेको थियो। उसको आनी बानी मलाई मन पर्न थालेका थिए। त्यो सुन्दरताले पनि मलाई भरपुर आकर्षण गरिरहेको थियो। त्यस्तै उत्तौली पनि थिएन ऊ, साधारण थिए तर पनि ज्यादै राम्री।
कम समयमै पनि हामी बीच निकटता छायो, तर म त्यो साथीत्वको बन्धन नटुटोस् म चाहन्थेँ। प्रेम त मलाई उसलाई पहिलोपटक देखेँ तबदेखि प्रेम भयो, तर उसलाई भन्न चाहन्नथेँ। त्यो आँट ममा कहिले आएन। तर हाम्रा कलेजका दिनहरू अन्त्य हुँदै थिए बिस्तारै, तर मेरो प्रेम ऊप्रति अझ अझ बढ्दै थियो। मलाई डर लागिरहेको थियो कतै ऊ अनि म सधैँको लागि टाढा त हुँदै छैनौँ। मनमा अनावश्यक खटपट चलिरह्यो। त्यो खटपटी अन्त्य गर्न चाहन्थेँ। निधो गरेँ एक दिन अनि फोन गरेँ अनामिकालाई, भेट्नका लागि अनुरोध गरेँ। उसले तत्काल स्वीकार गरी। यो त मलाई पक्का थाहा थियो उसको जीवनमा अरू कोही छैन भनेर, तर कसरी उनको सामु पेश गर्ने त्यो हिम्मत ममा थिएन। स्वयम्भूमा उनको अनि मेरो भेट भयो। जब उनको सामुन्ने भए पुरा हात गोडा लुला भए। अलिकता हिम्मत थिए, त्यो पनि अन्तै पलायन भए। निराशापन लिएर आफ्नो घर फर्केँ। बेलुका उसको म्यासेजमा लेखेर पठाएँ। आफ्ना मनमा लागेका ऊप्रतिका प्रेमहरू भावहरू म्यासेजमा लेखेँ, तर ऊ केही जवाफ नदिई ऊ त मलाई भेट्नका लागि अनुरोध गरी। अब मलाई डर लागेर आयो, कसरी भेट्ने? अब त उसको नजरमा म पक्कै नराम्रो भएँ, आफैले आफैलाई पछुतो लाग्यो। उसँग नजिकै नै एक साथीत्वको बन्धन थियो, त्यो बन्धन पनि आफैले तोडे झैँ लाग्यो। आफैले आफैलाई धिक्कारे। अब बदनामी देखाउनका निम्ति पनि उसको सामुन्ने खडा हुनु थियो। उसको सामुन्ने नजाने हो भने आफै म कायर झैँ लाग्यो। मानौ म कुनै अपराध गरेर फरार भएको एक अपराधी हुँ लाग्यो। मैले उसलाई प्रेम गरेर अपराध गरेँ, त्यसैले त फरार अभियुक्त झैँ भएँ। हरेक कुरा सोच्दा सोच्दा आफैलाई रिङ्गाटा लागेर आयो। उसले 10 बजे स्वयम्भू बोलाएकी थिए। हल्का आफैलाई बेहोसीबाट होसमा ल्याउँदै स्वयम्भू पुगेँ। ऊ मभन्दा पहिला पुगेकी रहेछ। महिनौ बिरामी भएर थला परेको चाहिँ लखतरान भएर उनको सामुन्ने पेश भए। मौसम पनि सायद रिसाएको हुँदो त्यो कालो बादलले सूर्यलाई ढाक्दै थियो। उसैले बोली, के भो सुभान, आज निराश देख्छु त्यो मुहारमा। केही बोल्न सकिन, मुन्टोको इसाराले केही नभएको जानकारी गराएँ। ऊ लामो फलैँचामा बसेकी थिए। उसैको छेउमा बस्नको लागि अनुरोध गरी म उसैको छेउमा बच्चा झैँ गरी चुपचाप बसेँ। अचानक ऊ बोली, तिमी मलाई साँच्चीकै माया गर्छौ? डराउँदै बोले, धेरै नै, जति म तौलिन सक्दिनँ। कहिलेदेखि? ऊ बोली, जुन दिनदेखि देखेँ कलेजमा त्यो दिनदेखि आफूले उसलाई मनमा सजाएको जानकारी दिएँ। ऊ थोरै रिसाएको झैँ गर्दै बोली, अनि यत्तिका समय किन मलाई पहिला नभनेको त? अलि होस आए झैँ लाग्यो, डर कता कता कम भए झैँ लाग्यो। अन्य सबै कुरा भने जति मनमा आएका उब्जिएका थिए। उसले पनि मलाई मन पराएकी त रहेछ, उसले पनि मलाई पनि, तर अहिले प्रेमको बन्धनमा पर्न चाहन्न। ऊ बोली, सानोदेखिको उसको सपना रहेछ केही गर्ने, आफ्नो बाहुबलमा केही गर्ने, केही बन्ने यो समाजको नजरमा। उसले भनी, यदि मलाई साँच्चीकै मन पराउँछौ अनि चाहन्छौ भने जबसम्म म आफ्नो करियर बनाउँदिनँ त्यो दिनसम्म प्रतीक्षामा बस्छौ भने म तयार छु, तिम्रो प्रस्ताव स्वीकार गर्छु। मलाई पनि उसको हरेक कुरा मन पर्यो। मैले सोचेको भन्दा अझ ज्यादा जाति रहेछ ऊ त, अझ ऊप्रतिको माया पलायो। यसरी नै हामी बीच हरेक दिन हरेक समय कुरा हुने गर्थ्यो। म आफैले आफैलाई सौभाग्यशाली ठाने ऊ जस्तो साथी वा बन्दै गरेको प्रेमिका पाएकोमा। उसका लागि पर्खाइका समय मलाई दिगदार होइन प्यारा लागेका थिए। यसरी नै दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो। करिब एक साल लगभग भएको थियो होला। ऊ पढाइको सिलसिलामा विदेश पलायन भई। ऊ गएका दिनदेखि हामीबीच कुराकानी पातलियो। यसरी नै अझ पातलिँदै गयो। करिब 6 महिनापछि त कहाँ बेपत्ता भएकी थिए। खोजी धेरै गरे तर ऊ कहीँ भेटिन। यसरी नै पीडामा डुब्दै गएँ। बिस्तारै बिस्तारै ऊ मेरो कल्पना सपनादेखि टाढा हुँदै गएकी थिए। ऊ मेरो मनमा पनि हराउँदै गएकी थिए। मैले पनि लगभग उसलाई सम्झन छाडेको थिएँ। करिब ऊ अनि म बीच छुटिएको अथवा टाढा भएको पनि 4 साल जति भएको थियो। मनको प्रेम शारीरिक प्रेमभन्दा भित्र भएको पनि छिटो छिटो परिवर्तन भइरहेको हुन्छ। कारण यो बाहिरी स्वार्थभन्दा भित्री स्वार्थसँग नजिक हुन्छ। उसलाई धेरै पछि आफ्नो आँखा सामुन्ने देख्दा खुसीले मन नै प्रफुल्ल भयो। ऊ जति पहिला राम्री थियो त्योभन्दा ज्यादा ऊ अहिले राम्री देखेँ। धेरै पछि देखेर हो या उसको सुन्दरता अझ थपिएको। एकछिन त म उसैलाई हेरेको हेरै भएँ। सिल्की हल्का रातो कपाल, कपाललाई स्वतन्त्र छोडेकी थिए। लाग्यो यसरी नै उसको कपाल झैँ मनलाई पनि स्वतन्त्र छाड्न मिल्ने भए। आँखामा हल्का कालो गाजल पोतेकी थिए। गाजलले उसका आँखा अझ चम्किला देखिएका थिए। अनामिका, यो सुन्दरताको रहस्य के हो? पहिलाभन्दा ज्यादा बेग्रा राम्री भएछौ त, मैले हल्का जिस्किँदै बोलेँ। ऊ थोरै लजाएको झैँ गरी बोली, तिम्रा अझ ती गिद्धे नजर उस्तै छ है डल्ले। यति लाम्चो देखेर पनि उसले डल्लो भन्दा त साँच्चीकै फर्सीसँग मित्री लगाउन मन लाग्यो। केवल उनको सामुन्ने हाँसिरहेँ।
हल्का कलेजी कलरमा पोतिएका उसका ओठ, पातालो आँखी भौँ, खुट्टामा केही अग्लो कालो कलरको स्यान्डल, कालै प्यान्ट, भित्रबाट सेतो टी-सर्ट, बाहिर गुलाबी कलरको लामो घुँडा घुँडासम्म आउने ज्याकेट। साँच्चीकै सम्मानित नेपालकी मोडल झैँ मेरो सामुन्ने ऊ खडा थिए। उसको सामुन्ने आफू तल्लो तहमा भए झैँ लाग्यो। मेरो नजरलाई भङ्ग गर्दै ऊ बोली, के हेरेको यसरी सुभान? मायालु थोरै प्रेम मिश्रण आवाजमा बोली, पहिला पनि उस्तै थियो, आज पनि उस्तै छौ, कुनै परिवर्तन देखिन तिमीमा। म बोलेँ, मेरो याद आएन तिमीलाई? कहाँ थियौ, कहाँदेखि आज यहाँ, कसरी पायौ मेरो नम्बर? एकैपटक प्रश्नहरूको ओहिरो लगाएँ। ऊ मुस्कुराउँदै बोली, कहाँ हुनु र, म त अस्ट्रेलिया थिएँ, आफ्नो पढाइ सकियो, अहिले मामाले यतै अस्पतालमा मिलाइदिनु भयो अनि केही दिन मात्र भयो, हिजोदेखि सुरु भयो अफिस यात्रा पनि। यत्तिका समय पर्खाइमा राखे, यसका लागि तिमीसँग माफी चाहन्छु। किन आएन र याद? धेरै आयो, तर म पहिला आफ्नो गन्तव्यमा पुग्न चाहन्थेँ, त्यसैले गर्दा पढाइको प्रेसरले गर्दा सम्पर्कविहीन हुन पुगेँ। कलेजकै एकजना साथीदेखि फेला पारेँ, बल्ल बल्ल तिम्रो नम्बर पनि। उसको जवाब सुनेर म नाजवाब भएँ। ऊ बोल्दै गई, मैले सोचे भन्दा राम्रो रहेछौ तिमी, धन्न तिमीलाई गुमाइन है मैले। ऊ म प्रति उत्सुकता हुँदै बोली, प्रेममा के के हुन्छ त्यो थाहा थिएन मलाई, तर अनामिकाको सामुन्ने जब भएँ अरू केही नभए तापनि प्रेममा ईर्ष्या चाहिँ प्रशस्त भए झैँ लाग्यो। मेरो अनुहारमा पनि अलिकता प्रेमको चमक अनि रौनकता छायो। उसैले फेरि मलाई प्रश्न गरी, के गर्छौ आजकल, अनि बिहे गर्यौ त? के गर्नु र, एउटा अफिसमा सानोतिनो नोकरी पाएको छु, त्यसैमा रमाइरहेको छु, तिमी बिना। बिहे भयो, अहिले एउटा सानो नानी त भइसक्यो। अलिकता माथिँदै बोले। उसको अनुहारमा थोरै निराशापन छायो, तर उसलाई दुखी बनाउन चाहिन। उसको गालामा फ्याट्टा हान्दै बोले, जुन सुभान थियो प्रेम गर्ने त्यो झुटो होइन, प्रेमको परिभाषा बुझेको सुभान थियो अनि छ। हाँस्दै बोले। पखको भाव देखाउँदै केही मातिँदै बोली, किन नगरेको त यो बेलासम्म बिहे? सायद दारीबाला कसले पो पत्याउने, ऊ झन् मेरो बदला लिई हाली तत्काल। तिमी छौ नि दारीको संरक्षण गर्ने अब त, सिरियस हुँदै बोले। आफू बसेको ठाउँबाट ऊ जुरुक्क उठी अनि मेरो अगाडि आएर कसेर अँगालो हाली अनि कानैको छेउमा आएर सुस्त गतिमा बोली, I love you, I love you too. उसको कानमा फुसफुसाउँदै बोले। प्रेम कुनै आकर्षणले होइन, ताकि प्रेम आभास अनि प्रेमको परिभाषा जब बुझ्न सकिन्छ तब मात्र प्रेम प्रेम रहन्छ, नत्र केवल आकर्षणको सम्बन्ध गाँस्ने हो भने प्रेम सिर्फ शब्दमा मात्र सीमित रहन्छ। आमाको लास। साँझको समय, घाम पुरै ढल्ने क्रममा थियो। रात परिसकेको कारण हतार हतार अफिस बन्द गरेर म आफ्नो घरतर्फ फर्कन लागेँ। पहेँलो घाम पुरै डुबिसकेर अन्ध्यारो हुँदै थियो। क्रमशः अफिस अनि घरको दूरी ज्यादा त थिएन, तर घर पुग्नलाई थोरै जङ्गल पार गरेर जानु पर्थ्यो। म जङ्गलको छेउमा पुग्दा अन्ध्यारो पुरै भइसकेको थियो। मान्छे चिन्ने अवस्थासम्म थिएन। आफ्नो मोबाइलको टर्च प्रयोग गर्दै आफ्नो यात्रा अगाडि बढाइरहेँ। अचानक जङ्गलभित्रदेखि स्याहाँ स्याहाँको आवाज आयो। एक ध्यान आफ्नै तालमा हिँडिरहेको थिएँ। मनै झसङ्ग भयो। सायद जङ्गली जनावर होलान् मनमा नै सोचेँ। डर डर लागेर आयो। सानो पाइला अझ तीव्र गतिमा अगाडि बढाएँ। केही पाइला चालेको मात्र थिएँ, झन् झन् अझ ज्यादा स्याहाँ स्याहाँको आवाज आयो। जङ्गली जनावर होला सायद, यस्तै सोचेर म आफ्नो पाइला अगाडि बढाइरहेँ। एक दुई पाइला मात्र के चालेको थिएँ, झन् जोडले सुनिने गरी स्याहाँ स्याहाँ आयो। एक मनले सोचेँ आखिर के होला, हेर्नु पर्यो भनेर म केही भित्र प्रवेश गरेँ। नजिकैदेखि आइरहेको थियो त्यो आवाज। त्यही आवाजलाई पछ्याउँदै निकै भित्र छिरेँ। आफ्नो टर्चले हेरेँ, त्यहाँ एक आश्चर्यजनक चिज देखेँ। पुरा अन्ध्यारो देख्न साथ मेरो होस हवास उड्यो। डरले हात खुट्टा लुला भए, सास रोकिएला झैँ भयो। मेरो आँखा सामुन्ने कसैको शरीर रुखमा तुर्लुङ्ग झुन्डिएको थियो। अनुहार त मजाले देख्न सकिनँ। आफ्नो लाइटले हेर्न त खोजे तर मजाले देखिनँ। बिस्तारै नजिकै जाने हिम्मत जुटाएर केही नजिक गएँ। चराहरू चिरबिर चिरबिर गर्दै आफ्नो गन्तव्यतिर लम्किरहेका थिए। मानिसको आवाज जावत सुन्ने थियो। त्यो गोरेटोमा खासै मानिस हिँड्दैनथे। नजिकै गएँ अनि अनुहारमा हेरेँ। मुखभरि पुरै फिजै फिजले भरिएको थियो, तर शरीर पुरै छटपटिरहेको थियो। प्राण अझै बाँकी नै रहेछ। अब के गरौँ, बचाउन पर्ने कर्तव्य थियो, तर मनमा डरले भने औधी भरिएको थियो। रुखमा चढेर खुस्काउन खोजे तर त्यत्रो शरीर पुरै झुन्डिएको कारण कसिलो थियो डोरी। बल्ल तल शरीरलाई तल झारे। मुखभरि रगतै रगतले भरिएको पुरै फिज 50-60 उमेर देखिने एक वृद्ध महिला पो देखेँ।
तर उहाँलाई अब के गर्ने कसरी सोच्दा सोच्दा केही उपाय निकाल्न सकिनँ। कसैलाई बोलाउँ सहयोग मागौँ भने त्यहाँ कोही पनि थिएनन्। सुनसान थियो त्यो जङ्गल। त्यसैले आफ्नो ढाडमा बोकेर अस्पताल पुर्याएँ। उहाँलाई इमर्जेन्सीमा लगेर भर्ना गरेँ। टिकट काउन्टरवालाले सोध्दै थियो, के लेखौँ, के पढ्ने लेखौँ नाता भनेर सोध्दै थियो। मैले मेरो आमा हो भनेर लेख्न लगाएँ। उहाँलाई भित्र लगियो, मलाई बाहिर नै राखियो। भित्र जान प्रवेश दिएनन्। घरमा फोन गरेर सम्पूर्ण घटना सुनाएँ। घरदेखि पनि सहमति जनाउनु भयो। भोक त लागेको थियो, दिनभरि अफिसको काम थकाइ र केही खान मन लागेन। त्यसैले म त्यही प्रतीक्षालयमा बसेँ। रात निकै बितेछ, म त्यहीँ निदाएछु, तर अझसम्म इमर्जेन्सीको ढोका खोलिएको थिएन। रातभर त्यहीँ कटाएँ, त्यही प्रतीक्षालयमै। बिहान पख ढोका खोल्यो। भेट्न जान सक्ने अनि खतराबाट मुक्त रहेको जानकारी गरायो डाक्टरले। भित्र गएँ, के भनेर बोलाउने कसरी बोल्ने सोच्दै थिएँ। उहाँ होसमा आइसक्नु भएको रहेछ। छेउमा गएर बसेँ अनि बोलाएँ, आमा। तर उहाँ केही बोल्नु भएन। सायद बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो होला सायद। बाहिर आएर आफू पनि चिया खाएर उहाँलाई गिलासमा दुध लिएर गएँ। बिस्तारै उठाएँ अनि खान अनुरोध गरेँ, तर उहाँ मान्नु भएन। तर सम्झाएर जबरजस्ती भए तापनि खुवाएरै छोडेँ। आमा किन यस्तो गर्नुभयो? अनि आमा तपाईँको कहाँ हो घर, के भयो, किन यस्तै सोधेँ। तर यो पटक पनि उहाँले मेरो जवाफ दिन खोज्नु भएन। बस उहाँको आँखामा आँसुले भरियो, तर ओठहरू खुलेनन्। उहाँको आँखामा त्यो आँसु देखेर मेरो पनि मनभरि आँसुले भरियो, तर आँखाबाट खसिसकेको आँसु पनि लुकाएँ, किनकि आफू पनि आँसु झारेर उहाँलाई कमजोर बनाउन चाहन्नथेँ। फोन गरेर अफिसमा छुट्टी लिएर दिनभरि उहाँकै साथमा बसेँ। सारा दिन अस्पतालमै बिताएँ। बेलुकी पख फेरि त्यही प्रश्न सोधेँ, तर उहाँले बेलुका मात्र मुख खोल्नुभयो अनि आत्महत्या गर्नुको सारा राज खोल्नुभयो। उहाँको घर विराटनगर रहेछ। पहिला उहाँको परिवार निकै नै ठुलो, छोराछोरी सबैजनाको बिहे पश्चात पहिला चाहिँ माया प्रेम बिस्तारै कम हुँदै गएछ। माया प्रेम मात्र होइन, उहाँलाई गर्ने व्यवहार पनि परिवर्तन भएछ। सबैजना छुट्टिएर बस्न थालेछन्, तर उहाँ त यता न उताको हुनुभएछ। झन् पहिलाभन्दा उहाँलाई खाना बस्न नै समस्या हुन थालेछ अनि उहाँलाई बिस्तारै एक्लै बनाएर उनीहरू आफ्नै दुनियाँमा रमाउन थालेछन्। त्यसै गरी उहाँलाई वृद्ध आश्रममा लगेर राखेछन् उहाँका छोराछोरी मिलेर। उहाँका सपनाहरू टुटेर चकनाचुर भए। यसै गरी दिनानुदिन झन्झन पिर, चिन्ता अनि व्यवस्थाले उहाँ झनै कमजोर हुनुभएछ। जिन्दगीदेखि हार खाएर उहाँले यो उपाय अपनाउनु भएको रहेछ। उहाँले सबै कुरा मलाई एक एक गरी बताउनु भयो। यी आफ्ना व्यथा कथाहरू उहाँले सुनाइरहँदा उहाँको आँखाहरू आँसुले भरिएका थिए। न केही भन्ने न केही गर्ने अवस्थामा थिए। म आफै पनि कमजोर भइसकेको थिएँ। 5 दिन पश्चात उहाँको स्वास्थ्य स्थितिमा सुधार आयो। उहाँ अब बिल्कुल ठिक भइसक्नु भएको थियो। उहाँलाई बचाएकोमा मलाई धन्यवाद पनि दिनुभयो। अस्पतालबाट डिस्चार्ज दियो, तर उहाँलाई मैले आफ्नो घरमा लग्न प्रयास गरेँ, तर उहाँ मान्नु भएन। सम्झाइ बुझाइ गरे धेरै पटक, तर उहाँ मान्नु नै भएन। खै किन हो त्यो त थाहा भएन। उहाँ त्यही पहिलाकै आश्रयमा बस्ने सहमति जनाउनु भयो। मैले पनि उहाँलाई जबरजस्ती गर्नै सकिनँ। अन्तमा उहाँलाई आश्रयसम्म पुर्याएर म घर फर्केँ। मेरो समय अफिसमै बित्न थाल्यो। म उहाँको बारेमा हरेक पल सोचिरहन्थेँ। उहाँको जिम्मेवार को थियो, त्यो सब हुनुको कारण के आफै, के छोराछोरी जन्माउनु नै उहाँको पाप थियो र? आखिर किन? कोही आफ्ना नभएर पराईलाई आफ्ना बनाउन तयार हुन्छन्, तर कोही कोही चाहिँ आफन्त धेरै भएर हो या किन आफ्नोपनको महत्त्व बुझ्न चाहँदैनन्। बारम्बार यस्तै यस्तै मनमा कुराहरू खेलिरहन्थे। म फुर्सद मिल्दा उहाँको आश्रममा पुगिरहन्थेँ। अफिस छुट्टी भएको बेला त्यहीँ गएर उहाँको साथमा गएर कुराहरू गरेर आफ्नोपनको आभास दिलाउँथेँ। आफ्नो मनलाई अनि आफ्नो एक्लोपन पनि त्यहीँ गएर हटाउँथेँ। यसरी नै समय बित्दै गयो। उहाँलाई मैले भेटेको पनि करिब करिब 6-7 महिना भइसकेको थियो। म आफ्नो खाली समय उहाँकै साथमा बिताउन पाउँदा आफै उत्साहित हुन्थेँ। मलाई पनि रमाइलो लाग्न थालेको थियो। ती समयहरू उहाँको साथमा बिताउन पाउँदा म कहिलेकाहीँ उहाँलाई खुसी बनाउन कतै बाहिर घुमाउन लैजान्थेँ। कतिपटक मैले उहाँलाई अनुरोध गरेँ आफ्नो घरमा जानको लागि, उतै बस्नको लागि, तर उहाँले कहिले मेरो त्यो अनुरोध स्वीकार गर्नु भएन। खै किन हो थाहा पाउन सकिनँ त्यो त। समय यसरी नै बित्दै गयो। यसै गरी उहाँ पनि पहिलाभन्दा निकै खुसी देखिन थाल्नु भएको थियो। त्यतिकैमा एक दिन अफिस जानलाई निकै ढिला भइसकेको थियो, तर घरदेखि उहाँलाई आज खाना बनाएर तयार थियो। त्यसैले खाना घरैदेखि लगेर उहाँलाई दिन मन लागेको कारण म आश्रम हुँदै अफिस जानुपर्ने थियो।
म हतार हतार आश्रम पुगेँ, तर आज आश्रममा पुरा गेटदेखि पुरै भिड थियो। पुरै आँगनमा मान्छेहरूले भरिएका थिए। म गेटदेखि भित्र पस्न खोजेँ। पुरै भिड भएका कारण म भित्र निकै समय लाग्यो पस्नलाई। निराश देखिन्थे सबैजना। त्यत्तिकैमा आँगनमा मान्छेहरूको अलि ठुलो भिडले केही चिज छोपेको झैँ देखियो। म त्यो झुप्प भएको मान्छेलाई हटाउँदै भित्र पसेँ। त्यहाँ एक सेतो कपडाले छोपिएको थियो। लाग्यो कसैलाई सुताएको झैँ लाग्यो। को होला भन्ने मनमा लागिरह्यो। त्यत्तिकैमा बतासको एक झोका आएर त्यो छोपिएको कपडा अलिकता पल्टायो। मैले अनुहार देखेँ, अरू कोही नभएर उही आमा। केही छिनपछि थाहा पाएँ उहाँले फेरि आत्महत्या नै गर्नुभएछ। तर यो पटक मैले उहाँलाई चाहेर पनि बचाउन सकिनँ। के कारण थियो आखिर उहाँले हामी सबैलाई छाडेर अन्त कतै गइसक्नु भएछ। उहाँ उठेर बोलिहाल्नुहुन्छ झैँ उहाँको अनुहार देखिरहेको थियो। आँखाबाट अन्यासै आँसुहरू बग्न लागे। आँसुलाई थाम्ने कोसिस गरेँ तर बगिरहेको आँसु रोक्नै सकिनँ। जुन आमाबाट मैले आफ्नोपनको आभास पाएँ उहाँलाई नै गुमाएँ। धेरै बेर एक्लै रोइरहेँ उहाँलाई सम्झेर। त्यो दिनबाट लाग्यो मैले पनि आफ्नो जीवनको एक आधा हिस्सा गुमाएँ। उहाँलाई सबै मिलेर दाह संस्कार गरियो। केही दिनमा प्रहरीबाट थाहा पाइयो कि जुन पहिला रुखमा मैले भेटाएको थिएँ उहाँले त्यही रुखमै आफ्नो प्राण त्याग्नु भएछ। त्यही रुख उहाँको रोजाइमा परेछ। आखिर किन मान्छे आफ्नोपन अनि आफ्नाहरूको महत्त्व बुझ्दैनन्? पराई भएर पनि कोही आफ्नोपन देखाउँछन् अनि कोही आफ्नाले नै पराई सम्झिन्छन्। आखिर किन? किन बुझ्दैन मान्छे निस्वार्थ प्रेम केवल आमाले मात्र गर्छिन्? स्वर्गको काख नै आमा हो। बाबा आमा नै हाम्रा सारा सम्पत्ति हुन्। उहाँका सम्पत्ति अनि आशाका टुक्राहरू हामी हौँ। केवल केही क्षणको खुसीको लागि किन आफ्नो जीवन बिर्सन्छौँ हामी? के उहाँको प्रेममा स्वार्थ छ र? के छोराछोरी जन्माउनु नै पाप हो र? जन्मेदेखि अहिलेसम्म उहाँहरूले आफ्ना हरेक सपना टुटाएर हामीलाई हुर्काउनु भयो। कति कष्ट सहेर उहाँले हामीलाई जिउन सिकाउनु भयो। के उहाँहरू हाम्रो लागि बोझ हुनुभयो र? यस्तै यस्तै मनमा प्रश्नहरू खेलिरहे सधैँ सधैँ। बाबाको त्यो लास। नयाँ नम्बरदेखि कल आइरह्यो। झट्टै उठाउन मन लागेन। निरन्तर आइ नै रह्यो कैयौँ पटक। बिहानको लगभग 5 बजिसकेको थियो। बाहिर भाले बासेको प्रष्टसँग सुनिरहेको थिएँ। त्यो अन्धकार पनि पानी झैँ सङ्लिँदै थियो बिस्तारै बिस्तारै। बाहिर चोकमा दुधको गाडीले हर्न मारिरहेको थियो सधैँ झैँ। पुसको महिना जाडो असाध्यै बढेको थियो। जहाँ पढेँ त्यहीँ छाडेर राति निदाएको कारणले टेबलभरि यत्रतत्र छरिएका थिए पुस्तकहरू। दुईवटा सिरक खापेर सुत्दा पनि जाडोले अझै च्यापिरहेको थियो। लाग्छ जीवन पनि एक यात्रा नै हो, किनकि जति अघि बढिरह्यो उति उति परिस्थिति अझै बाक्लिँदै जान्छ। इन्जिनियरिङ पढ्नका लागि मलाई घरदेखि 3 साल पहिला राजधानी लखेटिएको थियो। अझ भनौँ मलाई धकेलिएको थियो। परिवारकै साथमा बस्ने मन मलाई पनि कहाँ नभएको हो र, तर गाउँमा पढे लेखेका कम भएर मलाई उच्च शिक्षा हासिल गर्न पठाइएको थियो। आखिर को रहेछ यत्रो पटक फोन गर्ने? आफैले आफैलाई प्रश्न गरेँ अनि आफैले आफैलाई तत्काल जवाफ पनि दिइहालेँ। आखिर जो भए तापनि कामैले गरेको हुँदो, नत्र त यत्रो पटक किन गरिरहन्थ्यो र? रिसिभ गरेँ। हेलो, हजुर। हजुर, वीरेन बोल्नु भएको हो? उतादेखि एक पुरुषको स्वर प्रभावित भयो। किन खोज्नुभयो हजुर? म वीरेन नै हो, थोरै अकमकिँदै बोलेँ। नम्बर त्यो बेलासम्म हेरेको थिइनँ। नम्बर हेरेँ, नम्बर विदेशको थियो। सोधेँ, हजुर को बोल्नुभयो, किन खोज्नुभयो कुन्नी? सुन्नुहोस् न, सुन्नुहोस् न, ऊ आत्तिँदै बोलिरहेको थियो, मानौ ऊ आपतमा परेको छ, गुहार माग्नका लागि मलाई इसारा गरिरहेको छ। उसको बोली अलि पीडा मिश्रण भए झैँ लाग्यो। तपाईँको बाबा, तपाईँको बाबा। उसले यति बोलिसक्न नपाउँदै फोन काटिहाल्यो। तत्काल यताबाट गर्न खोजे तर फोन अफ रहेको टेलिकमकी युवतीद्वारा जानकारी पाइयो। बाबा। एक्कासी बाबाको नामले झस्केँ। आखिर के भयो बाबालाई? धेरै पटक कोसिस गरेँ तर फोन लागेन। तत्काल बाबाको नम्बरमा कल गरेँ तर कल लागेन। मम्मीको नम्बरमा फोन लगाएँ तर उहाँले पनि रिसिभ गर्नु भएन। त्यो पुसमा जाडोमा पनि निधारबाट मसिना पसिनाका कणहरू चिटचिट निस्कन लाग्यो। शरीरको तापक्रम ह्वात्तै बढेर आयो। बेडमै पल्टिरहेँ अनि ती विगतका दिनहरू सम्झन लागेँ। सानैदेखि नै एक्लो छोरा भएर होला म उहाँ दुवैजनाले कुनै कुराको कमी हुन दिनु भएन। धेरै नै प्रेम गरेर हुर्काउनु भयो। बाबा बिहानदेखि नै अरूकोमा ज्याला मजदुरी गरेर घर खर्च साथै मलाई पढाउने खर्चसम्म पुर्याइदिनुहुन्थ्यो। मलाई अझै याद छ ती दिनहरू जहाँ मेरो हात समातेर क ख ग भन्दै लेख्न सिकाइरहनु भएको अझै ताजै लाग्छ।
दिन पलहरू जहाँ मामुले गाली गर्दा पनि बाबाले मलाई गाली गर्नु भएन। आमा बाबा दुवैले निकै सङ्घर्ष गरेर हुर्काउनु भयो। जति ठुलो हुँदै गएँ मेरो शरीरसँगै बिस्तारै इच्छा चाहनाहरू पनि साथमै बढ्दै जान थाल्यो। बिस्तारै घर चलाउन निकै नै मुस्किल पर्न थाल्यो। म त बाल्यकालमै थिएँ, यी कुराहरूको मलाई के नै पो थाहा हुन्थ्यो र। बाबाको केही सिप नचल्ने भयो। यहाँको कमाइले हामीलाई निकै धौधौ पर्न थाल्यो। बाबा विदेश जाने निर्णय गर्नुभयो। बाबाको भिसा लागिसकेको थियो। बाबाले मलाई फकाउँदै भन्नुहुन्थ्यो, बेला बेला धेरै पैसा कमाएर म तँलाई हेलिकप्टर किनिदिन्छु है भनेर। म होस् मेरो प्यारो बाबा भन्दै खुर्र खेल्न कुदिहाल्थेँ। यसरी नै बाबा धन कमाउने आशमा बाहिरिनु भयो। आफूलाई पुरै लमतन्न पारेर म विगत सम्झिँदै थिएँ, तर फेरि फोनको घन्टी बज्यो। यो पटक हतपत उठाएर बोलेँ। उताबाट उही मानिसको स्वर प्रभावित भयो। तपाईँको बाबाको अकस्मात मृत्यु भयो। ऊ आँतिँदै बोल्यो, कहाँ कसरी? म हतारिँदै बोलेँ। ड्युटी निस्कँदै गर्दा बाबाको गाडी र गुडिरहेको अर्को गाडी ठक्कर खाँदा घटनास्थलमै ज्यान जान पुगेको उसले जानकारी गरायो। उसको यी कुराहरू सुनिसक्न नपाउँदै खै कति बेला म अचेत भएछु आफैलाई थाहा भएन। केही छिनपछि मात्र आँखा खोले। ओहो, कस्तो नराम्रो सपना देखेछु। मेरो पुरै अनुहार भिजेको थियो। कस्तो गर्मी भएको भन्ने सोचे, तर होइन रहेछ। मेरो अनुहार त आँसुको धाराले भिजेका रहेछन्। त्यो सपना होइन, त्यो त वास्तविकता नै रहेछ। मन थाम्नै सकिनँ। त्यही भुइँमा पछारिएर उहाँ उहाँ रोइरहेँ। केही गर्न सकिनँ। बाबा बाबा भन्दै रोइरहेँ। मेरो एक थोपा आँसु खस्दा आफ्ना ती हातले मेरो आँसु पुछ्दिने बाबा तर आज किन टाढा हुनुभयो? एक्लै बरबराइरहेँ। आफैलाई एक्लो लाग्न थाल्यो, आफैलाई एक्लो लाग्न थाल्यो। आफूले आफैलाई धिक्कार लागेर आयो। यो सब मेरो कारणले नै भएको हो। उठ्न खोजेँ तर नसाले मातिएको मान्छे झैँ लरबराउन थालेँ। केही गर्न सकिनँ। भित्तामा लगेर टाउको ठोकिरहेँ। टाउकोबाट रगत बग्न थाल्यो, तर शरीरभन्दा मन दुखेर होला मनको अघि शारीरिक दुखाइ फिक्का लाग्यो। आफू बसेको त्यो कोठा पनि साँगुरो लाग्न थाल्यो। बाबा जाने बेलामा मलाई एउटा चिठी हातमा थमाइदिनु भएको थियो। त्यो चिठीमा बाबाको मिठा शब्दहरूले भरिभराउ अनगिन्ती प्रेमहरू थिए मेरा लागि। छोरा, म टाढा भयो भन्दैमा आफूले आफूलाई एक्लो नसम्झिनु, आमालाई धेरै माया गर्नु, उसलाई कहिले पनि दुःख नदिनु, आफू नजिक राख्नु। शुद्ध अनि साथमा राम्रो अक्षरमा लेखिएको थियो। ती पत्रहरू अझै पनि सम्हालेर राखेको थिएँ। उहाँका पत्रहरू अकस्मात ती एकाएक झलझली सम्झना आएर आँखा सामुन्ने आएर झल्किन थाले। रिसले मुरमुरिँदै आकाशतर्फ फन्किँदै गाली गर्न लागे। ए, किन खुसी मेरो बाबालाई, मेरो प्राणलाई किन मदेखि टाढा लगिस् भन्दै एकहोरो पागल झैँ कराइबसेँ। जहाँ पुरानो विगत मात्र होइन, उहाँको प्रेम मिसिएका मिठा पलहरू थिए। सानो हुँदा बाबाले मामली जाँदा म हिँड्न नसक्दा उहाँले आफ्नो काँधमा राखेर लैजानु भएको याद आयो। सहनै सकिनँ। अब त अति भएर आयो। हतार हतार बाथरुममा छिरेर धारा खोलेर पानीमा भिजिरहेँ। उहाँ गएको पनि 9-10 वर्ष भइसकेको थियो, तर उहाँ छुट्टीमा जाँदै आउँदै गर्ने क्रम चलिरहन्थ्यो। कमाई उहाँको राम्रै थियो, त्यसैले मलाई पढाउन, केही बनाउन उहाँले मलाई कोठा खोजेर राम्रो इन्जिनियरिङ कलेजमा भर्ना गरिदिनु भएको थियो। आउँदा कहिले मलाई नयाँ कपडा, जुत्ता त कहिले मेरो लागि निकै महँगो र आकर्षक चिज ल्याएर मलाई खुसी बनाउनुहुन्थ्यो। मम्मी पनि निकै खुसी हुन थाल्नु भएको थियो। बाबाको प्रेम हामीप्रति मौलाउँदै गइरहेको थियो। भनिन्छ नि, नजिकभन्दा अझ टाढा हुँदा प्रेम अति गाढा हुन्छ भनेर। सायद पक्कै हो, साँच्चै नै होला। उहाँले मेरो लागि निकै दुःखलाई आफ्नो सारथी बनाउँदै हुनुहुन्थ्यो। त्यो उहाँले गर्नुभएको दुःखलाई देखेको थिएँ, त्यसैले म पनि केही गर्छु केही बन्छु भनेर अझ पढाइमा कम्मर कसेर लागेको थिएँ। त्यो पानीले भिजेर होला ती अतीतहरू एकाएक ओक्लिन थाले। केही अलिकति हल्का भए झैँ भयो। केही गर्न मन लागेन। बेडमा आएर अचेत बनी पल्टिरहेँ। बाहिर पुरै उज्यालो भइसकेको थियो। घामले पनि सङ्केत गरिरहेको थियो, अझ भनौँ बिहान भएको साङ्केतिक अर्थ दिइरहेको थियो। हातखुट्टा पुरै लुलो भइसकेको थियो। बिस्तारै सास जुटाएर फोन उठाएँ र मम्मीलाई कल गरेँ। सबै कुरा मम्मीलाई सुनाएँ। मम्मीले सुनिसक्न नपाउँदै डाँको छोडेर रुन थाल्नुभयो। सम्झाउँदै भन्न थालेँ, तर त्यहाँ कहाँ सम्झाउने अवस्था थियो र। काकालाई फोन गरेर मम्मीलाई तत्काल काठमाडौँ लिएर आउन अनुरोध गरेँ। साँझमा काकाले मम्मीलाई लिएर आइपुग्नुभयो मेरो कोठामा। मम्मी बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। उहाँको मुस्कान कसैले खोसेर लगे झैँ थियो। उहाँको त्यो अवस्था देख्दा म झन् कमजोर भइसकेको थिएँ, तर आफूलाई केही सम्हाल्दै मम्मीलाई सम्हाल्न थालेँ।
काकाले बाबाको लासलाई ल्याउने बन्दोबस्त मिलाउनु भयो। मम्मीले त्यो बाबाले पठाइदिनु भएको पटुकी नै लगाइरहनु भएको रहेछ। मम्मीको पटुकी देखेर झन् बाबाप्रतिको सम्झना र प्रेमले सताउन थाल्यो। आफ्नो मुटु नै गुमाउन पुग्यौँ हामी दुवैजनाले। हामीले आफ्नो सर्वस्व नै गुमायौँ। सानो थियो परिवार, झन् सानो बन्न पुग्यो। धेरै रोएँ। मम्मीको आँखाबाट आँसु रोकिने कुनै छाँटकाँट थिएन। अचेत अनि एकहोरो बनी रोइरहनु भयो मम्मी। उहाँको आँखाको आँसु देख्न नसकेर म उहाँदेखि टाढा गएर एक्लै रोइबसेँ। सम्हाल्नै सकेनौँ हामीले, आफ्नो जीवन नै गुमायौँ। हामीले एक माया गर्ने पिता मात्र गुमाएनौँ, तर हामीले सारा जिन्दगी देखाइदिने आफ्नो संसार नै गुमायौँ। बाबाको मृत्यु भएको 3 दिन पछाडि मात्र लास नेपाल ल्याइयो। लास देख्ने बित्तिकै मम्मी ठाउँको ठाउँ ढल्न पुग्नुभयो। म आफूले आफूलाई सम्हाल्न सकिनँ। म पनि जहाँ थिएँ त्यहीँ ढलेछु। आफैले टेकेको जमिन आफैलाई भाँसिए झैँ लाग्यो। दिउँसै पनि अन्धकार झैँ लाग्यो। शरीर एक तमासले कामिरह्यो। उहाँको लास आर्यघाटमा लगियो। 4 फिट दाउराको चाङ बनाइयो र उहाँलाई त्यो माथि अबिर र फुलले सजाएर विशेष दुलाहा झैँ गरी सजाइयो। यो दृश्य देखेर मलाई नमज्जा लागेर आयो। हो, जिउँदो हुँदा उहाँलाई कसैले राम्रो दृष्टिकोणले हेरेनन्, कुनै सम्मान गरिएन, तर कस्तो रीत हो अनि कस्तो चलन हो? मनमा एक प्रकारको प्रश्न उब्जिरह्यो, के सम्मान पाउन मर्नै पर्छ? के दुलहा झैँ सजिन के दाउराको उचाइमा चढ्नै पर्छ र? धेरै आफन्तहरू भेला भएका थिए। सबैका आँखा ओभानो थिएनन्, रोइरहेका थिए सबै नै। मम्मीको हालत उहाँ खपिसक्नु थियो। उहाँलाई 3-4 जनाले समातिरहेका थिए। त्यही दाउरामा उहाँ पनि उक्लिन खोजिरहनु भएको थियो, तर उहाँलाई जबरजस्ती समातिरहेका थिए आफन्तहरूले। यो मृत्यु पनि बडो अचम्मको छ है। कसैको योजना बिना आउँछ अनि बिना अनुमति लिएर जान्छ। परिस्थिति र पीडामा नपरेको मान्छेमा परिस्थिति र पीडा एकैपटक आइपर्दा लाग्यो कि मेरो थाप्लोमा गह्रौँ भारी बोकाइएको छ। जीवन भन्नु नै के रहेछ र, केही क्षणको घामछाया मात्र रहेछ। केही क्षणमा त्यो दाउरामा आगो सल्काइयो। बिस्तारै आगो बल्न थाल्यो, दाउराहरू जल्न थाले। त्यही आगोमा हाम फाल्न खोजिरहेको थिएँ। मलाई पनि निकैजनाले अठ्याएर राखेका थिए। साउने झरी झैँ अविरल आँखाबाट आँसुको वर्षा भइरहेको थियो। दाउरा जल्दै त्यो आगो बाबाको लासलाई जलाउन थाल्यो। हेर्दा हेर्दै उहाँको त्यो शरीर खरानीमा परिवर्तन हुँदै गयो। लाग्यो कि आखिर जीवन के रहेछ र, अलिकति धुवाँ, अलिकति खरानी, बस यति रहेछ जीवन। उता मम्मी भने अचेत नै भइसक्नु भएको थियो। आफूले आफूलाई सम्हाल्न नखोजेको पनि होइन, तर सम्हालिने अवस्था नै कहाँ थियो र त्यहाँ। लाग्छ बाबा आमाको प्रेम नै जिउने अनि अगाडि बढ्ने सहारा हो। बाबा आमाको प्रेम नै जिउने अनि अगाडि बढ्ने सहारा हो। बाबाको काम सकेको केही दिनमा बुवा जानुभएको मेन पावर तिनकुनेको अफिसमा बोलाइयो। बिमा गरेको रकम उपलब्ध गराइयो। त्यही पैसा डिपोजिट गरेर कलेजमा अझ पढाइको सुरुवात हुँदैछ। जीवन कहानी त होइन, तर कहानी भन्दा पनि कहाँ कम रहेछ र। एउटै कुराको सधैँ कमी हुन्छ बाबा, तर मम्मीले बाबाको कमी हुन दिनु भएन। आफैमा कमजोर भइसक्नु भएको छ उहाँ, तर पनि मलाई जिउने उत्प्रेरणा दिनुहुन्छ। हरेक दिन आफ्ना आँसु लुकाउँदै मेरो सामु तिनै बनावटी मुस्कान लिएर आइपुग्नुहुन्छ। कति नैतिकता त कति अनैतिकता नै रहेछ जीवन, कहिले प्रभाव त कहिले अभाव रहेछ जीवन। चोरी औँला समाउँदै हिँडेको ती बाटोहरू, ती यात्राहरू अझै पनि अवगत नै छ बाबाको सम्झनामा। आमाको काख। उमेरले 50 नागिसक्नुभयो। सायद गाला अनि निधारहरू खुम्चन थालिसकेका छन्, तर मन भने अझै उस्तै भरिलो छ। उमेरले पाएको अवश्य होला मान्छे, तर हृदयले जवान नै रहन्छ मान्छे। उस्तै नै छ उहाँको मन पनि। छोराको फोन आएको छ कि छैन भनेर उज्यालो हुन नपाउँदै मेरो घरमा आइपुग्नुहुन्छ। उहाँको घर र मेरो घर नजिकै छ। उहाँको हृदयलाई अनि ती मुहारहरूलाई निहाल्छु, कति कोमल हुन्छ है आमाको मन। मलाई यस्तो लाग्छ स्वर्गको पहिलो काख नै आमा हो। 2 वर्ष मात्र भयो रामलालको विवाह भएको। रामलाल अर्थात् मेरो मिल्ने अनि असल साथी। आशाहरू जबसम्म जीवित रहन्छन् तबसम्म मान्छे जीवित रहिरहन्छ, अनि हो पनि पक्कै। किनकि हरेक दिन उस्तै आशा उस्तै उल्लासका साथमा सूर्यले आफ्नो प्रकाश पृथ्वीमा छर्न नपाउँदै उहाँ आफ्नो बुढो भएको ज्यानलाई आराम चाहिने बेला भएको मान्छेलाई घिसार्दै आइपुग्नुहुन्छ। सधैँ झैँ उहाँको प्रश्नमा मेरो प्रत्युत्तर उही हुन्छ, फोन गरेको छैन अहिले त आमा।
बाल्यकालदेखिको मेरो सुख दुःखमा साथ दिने हो, मेरो हरेक समस्या आफ्नो थाप्लोमा लिने मान्छे हो। प्रेमले बदलाव ल्याउँछ रे जीवनमा, हो हुन सक्छ कहीँ कतै, तर ऊमा भने साँच्चीकै बदलाव आयो जीवनमा। सँगै पढ्दै गरेको एक क्लासमा भएकी युवतीसँग प्रेम बस्यो। प्रेमले बिस्तारै उसलाई सबै कुरामा भरिपूर्ण बनाएछ क्यारे। बच्चादेखिको मिल्ने साथी अर्थात् मसँग पनि बिस्तारै टाढा हुँदै गयो। प्रेम पनि घाम झैँ रहेछ, केही पल उदाउँछ अनि केही पल अस्ताउँछ। उसको प्रेम हरेक दिन मौलाउँदै गयो। त्यो केटी बिना ऊ बाँच्नै नसक्ने भयो। अन्तमा भगाएर घरमा ल्यायो। जातले ऊभन्दा उच्चकी केटीको परिवारले स्वीकार गरेनन्। केही दिन ऊ आफ्नै घरमा लुकेर बस्यो। रामलालको परिवारमा कोही थिएनन्, मात्र दुई, ऊ अनि उसको आमा। अब परिवार बढेर तीन भयो। घरमा नयाँ दुलहीको आगमन भयो। ती चुहिन थालेको घर भित्ताहरू उप्कन थालेका सामान्य चिमको घर पनि रङमय भयो। आमाको मुहार पनि पहिलाभन्दा निकै हँसिलो देखिन थालेको थियो। हँसिलो पनि किन नहोस्, बुढेसकालमा सबैको एकै त इच्छा हुन्छ, बुहारी ल्याइदियोस्। उहाँमा पनि अब बुढेसकालमा सुख पाइने भयो भन्ने हौसलाले होला मन नै गदगद भएको थियो। बिहे गरेपछि जिम्मेवारी निकै थपियो उमा। एक अल्लारे ठिटो, भर्खर पढ्दै गरेको उमेरले भर्खर 21 पुगेको, भर्खर मात्र अलिअलि दारी पलाउन थालेका। पढाइ स्थगित नै भयो। घरको अवस्था अनि आर्थिक अवस्था निकै नै नाजुक। जागिर खाउँ भन्ने पढाइ छैन, केही इलम गरौँ भने केही सिप नभएको केटो। अब एउटै मात्र विकल्प, अझ भनौँ सिङ्गो नेपालकै एउटै विकल्प, वैदेशिक रोजगार। ऊ राजधानी पुग्यो भिसा लगाउन। केही दिनमा भिसा लागेछ। खाडीको लागि, अझ भनौँ नर्कका लागि। नर्कभन्दा कहाँ कम छ र खाडी, जहाँ हजारौँ युवा लुटिन्छन्, पसिना बेच्छन्। मात्र एकै उपाय रहन्छ, पसिना बेच्ने मात्र काम हुन्छ। कोठीमा बसेका युवती अनि खाडीमा भासिएका व्यक्ति उस्तै नै त हुन् नि, होइन र? कोठीमा इज्जत बेचिन्छ त खाडीमा पसिना। यसैको शिकार ऊ पनि बन्न पुग्यो। ऊ मदेखि निकै टाढा भयो। ऊ गएको पनि करिब करिब निकै भइसकेको थियो। ऊ पलायन भयो, कुनै अत्तोपत्तो लागेन। उसलाई पठाउने पैसा नभएर उसकी आमाले साहुसँग ऋण लिएर पठाएकी थिइन्। ब्याज तिर्दैमा उहाँलाई ठिक्क थियो। छाक टार्न यता धौधौ थियो। यसै त आर्थिक अवस्था कम भएको अनि एकातिर अझ थपिएको थियो उही बुढी आमाको थाप्लोमा साहुको ऋण। भर्खर नयाँ बुहारी, केही काम गर्न नजान्ने, पढ्दा पढ्दै ल्याएको धनी बाउको छोरी। सुरु सुरुमा त त्यो छाप्रो देखेर निकै खुसी हुन्थे, तर बिस्तारै त्यो छाप्रो देखेर ऊ आफ्नो हात टाउकोमा राख्दै धिक्कार्दै बस्थे। ऊ त सुखमा पालिएकी कहाँ बस्न सक्थे र? दुःखपछिको सुखमा पो मजा हुन्छ, तर सुखपछिको दुःख कहाँ मजा हुँदो रहेछ र? रामलाल कहिलेकाहीँ फोन गर्थ्यो, आमालाई होइन तर आफ्नो श्रीमतीलाई मात्र। त्यो ऋण तिर्ने अत्तोपत्तो थिएन। यता भने सासु बुहारीको बोलचाल थिएन। रामलाल कहिलेकाहीँ फोन गर्थ्यो, आमालाई होइन तर आफ्नो श्रीमतीलाई मात्र। त्यो ऋण तिर्ने अत्तोपत्तो थिएन। यता भने सासु बुहारीको बोलचाल थिएन। नाना भाँती अपशब्द प्रयोग गर्दै आमालाई गाली गरिरहन्थे। भर्खरै भित्रिएकी बुहारी। आमाको मन कम मात्र बोल्ने उहाँ मलाई भने आफ्नो आमाको भन्दा उहाँको ज्यादा माया लाग्थ्यो। त्यसैले बेला बखत मौका पारेर भेट्न गइरहन्थे। मसँग मिठो बोल्नुहुन्थ्यो, आफ्नो छोरा चाहिँ माया गर्नुहुन्थ्यो। उहाँ मेरो सामुन्ने रुँदै भन्नुहुन्थ्यो बेला बेला, बाबु छोराको मति बिग्रियो, लिएको ऋणको केही वास्ता गर्दैन, मलाई फोन पनि गर्दैन, बुहारीलाई मात्र गर्छ, पैसा पनि बुहारीलाई मात्र पठाउँछ, उता बुहारी भने मसँग बोल्दा पनि बोल्दिन। अस्ति त झन् घर छोडेर गई बुहारी पनि एक्लै छु, अब के गरौँ यस्तै यस्तै भन्दै गहभरि आँसु पार्दै रोइरहनुहुन्थ्यो बेला बेला। मलाई भने कहिलेकाहीँ फोन गर्थ्यो बेला बेला। फोन गरेको बेला म गाली गर्दै आमालाई कल गर्दैनस् रे भन्दै अर्ती दिन्थेँ, तर ऊ आमाको कुरा निकाल्न साथ फोन काट्थ्यो। बुहारी भने सहरमा कोठा लिएर बस्दैछ भन्ने सुनिन्थ्यो। जाने बेलामा लिएको ऋणको साउ भने दिनमा 2-3 पटक आउँदै चक्कर लाउँदै जान थालिसकेको थियो। अहिले चाहियो भरे चाहियो भनेर ऊ ठुल्ठुलो स्वरले गाली गर्दै हिँड्न थालेको थियो। केही उपाय थिएन तिर्ने। यदि मसँग भएको भए तिर्दिन्थे, तर मेरो हालत पनि उस्तै थियो। भर्खर पढ्दै गरेको मान्छे कहाँ होस्, गोजी सधैँ रित्तो मात्र हुन्थ्यो। एक दिन मैले उहाँको कानमा लगाएको मुन्द्रा देखिनँ अनि सोधेँ, आमा खै मुन्द्रा कानको? उहाँले आफ्नो शिर नेउर्याउँदै बोल्नुभयो, बाबु केही सिप चलेन, यही दिएर साहुलाई पठाइदिएँ, अझै बाँकी छ, यतिले काम चलाउँदै गर, म छोराले पठाइदिएपछि दिनेछु भन्ने आश देखाएर केही दिन मुख बन्द गरे। मेरो आँखाभरि आँसु भयो, केही बोल्न सकिनँ। आखिर छोराछोरीको नाममा त्यही एक रामलाल थियो, तर ऊमा यसरी बदलाव आउँछ भनेर मैले पनि सोचेको थिइनँ। तर धेरै नै परिवर्तन आयो ऊमा। ऊ अब आफ्नै दुनियाँमा रमाउन थालिसकेको थियो। यता आमाको भने हालत उही थियो अनि मनमा भने त्यही एक झिनो आशा, त्यही एक आश जुन छोराको फोन आउँछ अनि पैसा पठाइदिन्छ। ऋतु झैँ रहेछ मान्छेको मन पनि बदलिरहन्छ हरेक सिजनमा। तिनै पुराना मैला फरियाको साथमा आमा भने गालाहरू उहाँको भित्र पसिसकेका थिए। कपालहरू फुलेर सेते हुन थालिसकेको थियो। उमेरले पनि अब त निकै दशक काटिसक्नु भएको थियो। छाक टार्नसम्म समस्या हुन थालिसकेको थियो। आखिर किन यस्तो हुन्छ? 9 महिना हरेक दुःख कष्ट सहेर जन्म दिइन्छ अनि हुर्कन्जेलसम्म हरेक कुरामा सम्पन्न गराइन्छ, हरेक इच्छा पुरा गरिन्छ बाल्यकालदेखि ठुलोसम्म। तर त्यही व्यक्ति ठुलो हुन्छ अनि सम्झन्छ केही होइन म, अनि मलाई जन्म दिने कोही होइन, म आफै ठुलो भएँ, त्यसैले कुनै इच्छा सपना आशा पुरा गरिँदैन। आफ्नो जन्म दिने स्वर्ग अर्थात् आफ्नो आमालाई, आफ्नो परिवारलाई। आफू नखाई नखाई पोल्टोमा लुकाएर ल्याउने आमाले आज तिनै पोल्टाहरू प्वाल परिसक्दा पनि ती जन्मिएका व्यक्तिहरूलाई कुनै प्रभाव नै पर्दैन। उसैका लागि बगाएका रगतहरू आज त्यही रगतले कुनै प्रभाव पार्दैन। 9 महिना गर्भमा राख्दा बोझ नभएको आमालाई तर आज 9 दिन आफ्नो घरमा आफ्नो आमालाई राख्दा बोझ हुन्छ। त्यही छोरालाई अचम्म छ। एक दिन राति निकै ठुलो पानी पर्यो। जोडले आरीले खन्याएझैँ पर्न थाल्यो। बाहिर निस्कनसम्म अवस्था रहेन। बाहिर भने हावाहुरीले गर्दा रुख भाँचिएको आवाजहरू प्रष्ट सुनिरहेको थियो। एक नासले रातभर पानी परिरह्यो। बिहानी पख केही कम भयो पानी। चैतको महिना सायद सिजन नै हुनुपर्छ। हावाहुरी चट्याङ पानीको समय नै, त्यसैले आफ्नो हद देखाउन पछि हटेन ऊ पनि। रातभर निदाउन सकेन। निदाउन पनि कसरी सक्थ्यो? कान नै गुन्जिरहेको थियो ती चट्याङहरू। मेरो आफ्नै घर पनि लथालिङ्ग बनायो त्यो रातको बर्सातले गर्दा। घरको छाना उडाएर 3 डिल माथि पुर्याएछ। बिहान उज्यालो भएपछि मात्र देखेँ। गाउँमा निकै हल्ला खल्ला मचियो। हाहा र हुहु गर्दै मान्छे यताउता दौडिरहेको प्रष्टै देखिन्थ्यो। रातभरको निन्द्राले गर्दा म आफ्नै बिछौनामा पल्टिरहेँ अबेरसम्म। केही छिनमै झ्याल खोलेर हेरेँ। एक हुल मान्छेको भिड रामलालको घरतर्फ दौडिएको देखेँ। त्यो दृश्यले गर्दा भयभरको एक चौथाइ निन्द्रा पलभरमै पलायन भयो। जुरुक्क उठेर म उतैतिर दगुरेँ। खैला बैला मच्चिरहेको थियो वरपर। केही छिनमा घर नजिक पुगेँ, तर त्यहाँ कुनै घर नै थिएन। केही ढिस्को जस्तो मात्र देखियो केही परबाट। नजिक पुगेँ, तब मात्र देखेँ त्यो रातिको हावाहुरीले घर तहस नहस भएछ। उहाँमाथि त्यही घरको बोझ परेछ। सबैजना भेला भएर ती काठहरू हटाउन थाले र लासलाई बाहिर निकाले। ती काठहरूले थिचिएर होला सायद शरीर पुरै निलो भइसकेको थियो। सबैजना मिलेर दाह संस्कार गर्नतर्फ अघि बढे। मैले रामलाललाई तत्काल फोन लगाएँ, तर फोन रिसिभ भएन। कोखभरिको छोरो भएर पनि कोख रित्तो नै रह्यो। आखिर जन्माउनु र नजन्माउनुमा के नै फरक रहन्छ र? तब अन्तिम पलमा पनि साथ मिल्दैन भने उता सहर पसेकी बुहारी आफ्नै दुनियाँमा मग्न हुँदै हराउँदै थिए। न घर रह्यो न त परिवार, बस केवल रह्यो जीवनभर नभुल्ने आँसु अनि सम्झना अमिट बनी। यी यादहरू यति जटिल अनि जिद्दी छन् कि बिना अनुमति आउँछन् अनि मनमा डेक लगाएर कहिले पनि नफर्कने गरी बसिरहन्छन्। सम्झन्छु तिनै चाउरी परेका गाला हरेक दिन सम्झाउँछु, त्यो छोराको मनलाई सम्झन्छु, तिनै निर्दोष आमालाई सम्झन्छु, तिनै 9 महिनासम्म आफ्नो साथमा राख्ने आमालाई। पुरिएको घाउ हो, पक्कै यो यथार्थ नै हो। जीवन नै प्रेम हो अनि प्रेम नै जीवन हो। उनैको ती मुहारलाई निहाल्छु, उनको त्यो सुमधुर मुस्कानहरूलाई निहाल्छु, तिनै फिस्स मुस्कुराउँदा स्वाभाविकभन्दा अलि ज्यादा निस्केको अगाडिका दाँतलाई निहाल्छु, ऊ मुस्कुराउँदा दाहिनेतर्फ गालामा अलि खोपिल्टा पर्ने तिनै डिम्पललाई निहाल्छु। ऊ सानैदेखि अङ्ग्रेजी स्कुलको छात्र, म भने नेपाली अर्थात् सरकारी स्कुलको छात्र। लाग्छ बाल्यकाल यति रमाइलो अनि यति छिटो छ। त्यो बाल्यकाल पनि मैले एकै फड्कोमा नाग्या झैँ लाग्छ। मेरो प्यारो अनि सुन्दर बालापन। सानैदेखि नै म लगनशील थिएँ। सरकारी स्कुलमा अध्ययनरत भए तापनि एसएलसीको परीक्षा दिँदा हामी एकै बेन्चमा थियौँ। त्यतिदेखि नै हाम्रो परिचय भयो। परीक्षाको पहिलो दिन म अलि ढिलो पुगेँ। त्यो परीक्षा आफ्नो स्कुलमा नभई मेरो घरदेखि करिब 10 किलोमिटरको दूरी भएको कारण हतपत पुग्दा पनि निकै ढिलो भइसकेको थियो। कोठा खोज्दा खोज्दा निकै समय पश्चात मात्रै भेटेँ। ढोकादेखि भित्र पस्न साथ सबैले मलाई हेरे। म झन् डराएँ। हेरेँ यताउता तर देखिनँ। कपी र प्रश्नपत्र मात्र हातमा लिएर उभिरहेँ। एउटी केटीले देखिछे, तपाईँको त यहाँ छ, यहाँ बस्नुहोस् न भन्दै मतर्फ इसारा गर्दै बोली। कसैको वास्तै नगरी बसेँ। फटाफट लेखेर म बाहिर निस्केँ।
जब घर पुगे तब मात्र याद आयो, कमसेकम मैले thank you त भन्नुपर्थ्यो त्यो केटीलाई, ऊ मेरै डेस्कमा त थिए। होस्, अब भोलि भन्छु भन्ने सोचले आफ्नो बिस्तारामा पल्टेँ। हो, बिहानीको हरेक सुनौलो किरण कहिले पुरानो हुँदैन, ताकि झन् हरेक दिन नयाँपनको साथमा उदाउँछ। त्यो दिन पनि मलाई सदा झैँ नयाँ जोस, जाँगर र उमङ्गको साथमा बिउजायो। सदा झैँ म क्लासमा पुगेँ, तर कोही आएको रहेनछन्। परीक्षा सुरुवातको घन्टी लाग्दासम्म मसँगै डेस्कमा बस्ने केटी आइपुगेकी थिए। केही छिनमा ऊ हतारिँदै आएर मेरै नजिक बसी। अनुहारभरि पसिनै पसिना थियो। लाग्यो ऊ निकै हतारमा आएकी हुनुपर्छ। त्यो बेला हिजोको उधारो धन्यवाद दिन उचित लागेन। परीक्षाको उत्तर पुस्तिका शिक्षकको हातमा थमाउँदै म बाहिर निस्केँ र गेटमा उही अपरिचित युवतीको प्रतीक्षा गर्न लागेँ। हो, प्रेम लाभमा समय उत्तिकै महत्त्वपूर्ण छ रहेछ। जब कसैको प्रतीक्षा बस्दा घन्टा पनि वर्षौँ झैँ लाग्दो रहेछ, तर उसैको साथमा रहँदा घन्टा पनि मिनट झैँ लाग्दो रहेछ। केही छिनको पर्खाइ पश्चात ऊ साथीहरूसँगै गेटदेखि बाहिर निस्कँदै थिए। उसको केही नजिक गएँ। थोरै मनदेखि सास जुटाउँदै बोलेँ, एक्सक्युज मी। थोरै हडबडिँदै बोलेँ। पछाडि मतर्फ फर्किँदै ऊ बोली, एस। उसले एस भनी सक्न नपाउँदै, अर्थात् ऊ मतर्फ फर्किसक्न नपाउँदै एक प्रकारको भूकम्प मनमा आउन थाल्यो। डरले हो या लाजले मुटु जोड जोडले काम्न थाल्यो। थोरै बनावटी मुस्कान निकाल्दै बोले, हिजोको लागि thank you so much है। हिजोको लागि? आश्चर्य मान्दै सोध्न थाली। के थियो र हिजो भन्दै ऊ बोल्न थाली। मैले हिजोको कुरा उसलाई सम्झाएँ। यसै गरी सुरुवात भयो हाम्रो मित्रताको सम्बन्ध। एक दिन परीक्षा दिइसकेर हामी दुवै एकैसाथ बाहिर निस्क्यौँ। बाहिर निस्कँदै गर्दा म अघि थिएँ, ऊ पछि। उसले मलाई पछाडिदेखि बोलाए, साँच्चीकै तपाईँको नाम त? मतर्फ हेर्दै ऊ बोल्न थाली, म आलोक श्रेष्ठ, अनि तपाईँको नि? मैले तत्काल प्रश्न गरिहालेँ। मलाई तपाईँ होइन तिमी भन्नुहोस् न। ऊ आफ्ना ती बैजानी ओठहरू तन्काउँदै बोल्न थाली। ऊ आफै बताउन थाली आफ्नो नाम, म स्मृति भट्टराई, घर यहीँ नजिक। लाग्यो ऊ अझ ऊतर्फ मलाई आकर्षित गर्दैछे, अझ भनौँ तिमी भनेर अझै मेरो नजिक अनि ममा जोडिन चाहन्छे। दैनिकी नै यसै गरी बित्न थाल्यो। परीक्षाको अन्तिम दिन थियो त्यो दिन। परीक्षा सकेर म बाहिर निस्केको मात्र के थिएँ, आलोक आलोक भन्दै ऊ जोडले मलाई बोलाउन थाली। के होला, के भएर? म उतर्फ फर्किँदै बोलेँ। आजको प्लान के छ? उसले प्रश्न गरी। आजको खासै केही छैन, नाक खुम्च्याउँदै म बोलेँ। आज मसँग हिँड्नुहोस् न है, मिल्छ भने। ऊ मलाई आफ्ना मुस्कानहरूले लोभ्याइरहेकी थिए या अनुरोध गरिरहेकी थिए, मैले थाहा पाउनै सकिनँ। बस उसैलाई हेर्दै टोलाइरहेछु। नाइ पनि भन्न सकिनँ, ल भनेर तत्काल निर्णय लिन पनि सकिनँ। अन्कनिँदै हुन्छ भनेर मुन्टो मात्र हल्लाएँ। त्यसो भए जाऊ, यही हो बाटो। ऊ आफ्नो चोर औँलाले देखाउँदै मलाई ती बाटोतिर ध्यानाकर्षण गराउन थाली। ऊ फटाफट हिँडी, म पनि उसको पछि पछि हिँडिरहेँ। मनमा अनेक थरी ख्याल आइरह्यो। कति चाँडै हामी यति नजिक भयौँ, यसरी मित्रतामा गाँस्यौँ। आफैलाई सम्झन अलि कठिन भयो, तर दिमाग र मनमा एकातिर फालिदिएर उसैको आदेशमा चलिरहेँ। करिब 7-8 मिनटको हिँडाइ पश्चात एउटा घरको गेट खोल्दै बोली, यही हो मेरो घर, हिँड्नुहोस् भित्र। म मौन नै रहेँ, केही नबोली भित्र पसेँ। भोक लाग्यो होला है? मलाई प्रश्न गरी। भोक त लागेको थियो अति नै, तर नौलो मान्छेको अगाडि कसरी भनौँ, केही बोलिनँ। यहाँ बस्नुहोस् न है भन्दै ऊ सोफा देखाउँदै टेबलबाट रिमोट उठाएर टिभी खोल्न लागि। मामु मामु भन्दै ऊ कराई। किन, के भयो भन्दै मामु कोठाबाट बाहिर निस्कनु भयो। मामु मेरो मिल्ने साथी, मतर्फ आफ्नो औँला देखाउँदै परिचय गराई। मामु खाजा बनाउनुहोस् न है हामी दुवैको लागि, खाजा खाएर बाहिर जानु छ, मामुलाई सम्झाई। उसले भने, केही समय बस्नुहोस् न ल, अप्ठ्यारो नमानी आफ्नै घर सम्झेर म फ्रेस भएर आउँछु ल भन्दै ऊ आफ्नो कोठातर्फ लागि। केही छिनमा एक नारीको आगमन भयो। सुस्त हिँडाइ, थोरै मुस्कान, कहिले नदेखेको झैँ लाग्यो। ऊ नै थिए सदाभन्दा ऊ बेग्लै देखिएकी थिए। सधैँ सर्ट र स्कर्टमा देख्ने भएर होला सायद ऊ वान पिसमा निकै सुन्दर देखिएकी थिए। उसै त ऊ सुन्दर झन् सुन्दरताको चमक उसमा थियो। खाना खाएर हामी बाहिर निस्क्यौँ दुवैजना। कहाँ लाने हो मैले प्रश्न गरेँ। हेर्नुहोस् न, आफ्ना ती ओठहरू खोल्दै मुस्कुराउँदै बोली। केही नबोली म फटाफट हिँडिरहेँ। आफैलाई गौरव लाग्यो कि म यति सुन्दर व्यक्तिसँग हिँड्न पाएँ, सङ्गत गर्न पाएँ। म आफैमा मग्न भएँ। केही बेरको हिँडाइ पश्चात हामी भ्यू पोइन्ट पुग्यौँ। गलेर हिँड्न सक्ने अवस्थामा थिएन। दुवैजना थकित भयौँ। ऊ पनि मौन थिए, म त झन् मौन नै थिएँ। अग्लो स्थानमा पुगेर होला सायद हावा जोडले चलिरहेको थियो। जब जब हावा जोडले चल्थ्यो उति उति त्यो बहावले उसको केश फरफराइरहन्थ्यो। ती दृश्यहरूले झन् मलाई घायल बनाइदिइरह्यो।
साँझसम्म त्यहीँ बसेर कुराहरू गरिबस्यौँ। घाम ढलिसकेको थियो, घाम पहेँलो भइसकेको थियो। कति कुराहरू बाँकी नै रहे, कति सपनाहरू अधुरो नै रहे। एकअर्कामा नम्बर साटासाट भयो, कुराकानी चलि नै रह्यो। मित्रता मात्र होइन, ऊ अनि ममा एक आँधी उर्लिरहेको थियो। ती भेट अनि कुराहरू आखिर प्रेममै गएर अन्त्य भयो। पढाइ पनि हामी दुवैको बीबीएस सकिसकेको थियो। ऊ अलि खानदानी, म भने अलि निम्न स्तरकै थिएँ। तर पनि प्रेमले न भाषा खोज्छ, न जात, न त कुनै स्वभाव नै। बस खोज्छ त एक अर्काको निस्वार्थ मन। प्रेममा खोज्छ त बस एक अर्काको दरिलो विश्वास। यस्तै नै थियो ऊ अनि मेरो प्रेम हो। हामी दुवै प्रेममा मलिन थियौँ, पुरै अन्धो नै थियौँ। अझ भन्नुपर्दा एक अर्कामा डुबिसकेका थियौँ। ऊ बेला बेला मलाई फकाइरहन्थे अनि भन्थे, कुनै दिन म केही समय तपाईँदेखि अलग्गिएँ भने अर्कैलाई रोज्नुहुन्छ होला है। म गाली गर्दै उसलाई, कहाँ तिमीदेखि टाढा हुनु, सोच्न त के कल्पनासम्म पनि गर्न सक्दिनँ, यस्तो कुरा नगर भन्थेँ। दुवैजना हामी झन् एकअर्कामा डुबिरहन्थ्यौँ। हाम्रो प्रेमले पनि निकै फड्को मारिसकेको थियो। अझ भनौँ 5 साल पुरा भइसकेको थियो। ऊ निकै मलाई पनि प्रेम गर्न थालिसकेकी थिए। हामी निकै नै प्रेमको गहिराईमा डुबिसकेका थियौँ। कहिलेकाहीँ त लाग्थ्यो कि हामी आवश्यकताभन्दा धेरै डुबिरहेका छौँ। प्रेम अनि तलाउ दुवै उस्तै रहेछ, हतपत डुब्न सकिन्न, तर जब डुबिन्छ निस्कने गाह्रो। यो यस्तै नै थियो उनको अनि मेरो प्रेम। स्मृति, तिमी किन मलाई यति धेरै प्रेम गर्छौ? कहिलेकाहीँ म सिरियस हुँदै उसलाई सोधिरहन्थेँ यस्ता प्रश्नहरू। ऊ भन्थे, म त तपाईँलाई सदा प्रेम नै गर्छु, तर यी मनहरू अझ तपाईँप्रति पोखिन्छन्, तपाईँतिरै गहिरिन्छन्, यी मनहरू तपाईँतिरै डोरिरहन्छन्। बस यो मनलाई सोध यो प्रश्नको जवाब हो। उसको मुस्कान नै मेरो लागि सबैभन्दा स्पेसल ओखती थियो। मेरो हरेक चोट पीडामा बस उसको एक मुस्कानले नै निको हुन थालेका थिए पीडाहरू। निकै अनौठो नै थियो हाम्रो सम्बन्ध पनि। जसरी फुलहरू पनि फुल्छन्, बिस्तारै अब ओइली झर्छन्। अचानक फोन बज्यो। फोन उसैको थियो, अर्थात् स्मृतिको। एका बिहानै फोन आयो। हतपत फोन उठाएँ। ऊ अकमकिँदै बोली, आज भेटौँ न है दिउँसो। ऊ बोली, केही भन्नै सकिनँ, किन होला के होला ठम्याउनै सकिनँ। हवस् मात्र बोलेँ। कहाँ भेट्ने? मैले प्रश्न गरेँ। नेसनल केयर, ऊ बोली। स्थान उसैले तय गरी। आखिर के भयो होला के भयो होला मनमा खटपट चलिरह्यो। केही त पक्कै भएको हुनुपर्छ, नत्र त उसलाई मजाले चिनेको छु। ऊ यस्तो मान्छे त होइन। अनेक थरी मनमा कुराहरू खेल्न थाले। स्वाभाविकमै तयार भएर म 12 बजे नेसनल केयर पुगेँ। ऊ आइपुगेकी थिएन। उसलाई फोन गर्नका निम्ति फोन के उठाउँदै मात्र थिए, ऊ आइपुगी। ऊ अलि आत्तिएकी, केही डराएकी, कतै आफैमा हराएकी झैँ उसको अनुहारदेखि प्रष्ट नै देखिरहेको थियो। आफू अगाडि कुर्सीमा बस्नको लागि इसारा गरेँ। स्मृति, आखिर के हो कुरा, किन आत्तिएकी? त्यस्तो खास त केही छैन, तर घरमा बिहेको कुरा चल्न थालिसकेको छ, त्यसैले गर्दा आत्तिएकी। ऊ केही डराउँदै बोली। केही हुन्न, आत्तिएर समाधान मिल्दैन, बरु हिम्मत गर, सबै समस्या समाधान हुन्छ, सम्झाउँदै बोले। गमक्क परेकी, थोरै नाक लामो परेको, गोरी सधैँ झैँ देखिने त्यो उसको चमक अलि फिक्का थियो आज भने। अब मेरो घरमा आएर तपाईँले मेरो बाबासँग हाम्रो बिहेको कुरा गर्नुपर्छ, ऊ सानो बच्चा झैँ गरी लाडिँदै बोली। मैले पनि हुन्छको इसारा गरेँ। बदलिँदो मौसम, त्यसमा उमेरले भने दुवै परिपक्व भइसकेका, अझ भनौँ दुवै यौवनले पुष्ट भरिएका। अब बिहे गर्दा फरक नपर्ने। यदि समयले यही माग्यो भने समयको प्रतिद्वन्द्वी म कसरी हुन सक्छु र भन्ने सोच आयो। तर कसरी कुरा गर्ने, कसरी बुझाउने सम्झाउने उसको बाबालाई? उसै त उसका बाबा प्रहरीमा आबद्ध, निकै कठोर हुन्छ मन पनि, तर प्रेमदेखि म कसरी पछाडि सरौँ, अगाडि बढौँ भने कसरी अगाडि बढौँ? रातभर निन्द्रा लागेन, बल्ल तल्ल निदाउने प्रयत्न भने गरिरहेँ। धेरै समयको बावजुद निदाउन बाध्य भएँ। बिहानै तयार भएर स्मृतिको घरतर्फ हानिएँ, थोरै डर अनि केही प्रेमको अभिलाषा मनमा बोकेर। भर्खर उठेर चिया पिउँदैमा व्यस्त रहेछन् उसको बाबा। बाबा भने पुग्न साथ बस्नुहोस् भन्दै स्मृतिकी आमा मलाई आग्रह गर्न लागिन्। म भने रुसुक्क पर्दै त्यही नजिकैको सोफामा बसेँ। उसका बाबा अनि आमाले मलाई केही व्यवस्था गरे झैँ लाग्यो। झन् मनमा डरको आगो दन्दनी बल्न लाग्यो। केही छिनमा उसका बाबा मेरो छेउमा आएर बसे अनि भने, तपाईँ मेरो छोरीलाई मन पराउनुहुन्छ अरे? म डराउँदै डराउँदै, हजुर हो अङ्कल। त्यसो भए किन एक्लै आउनुभएको, आफ्ना बाबा मम्मीलाई लिएर आउनुहोस् न त। बुढा मतर्फ मुस्कुराउँदै बोले। बल्ल मन अलि शान्त भयो। उता स्मृति भने ढोकाबाट चिहाउँदै मलाई हेरिरहेकी रहेछ। केही छिन कुरा गरेर बाहिर निस्केँ। निस्कँदै गर्दा दिउँसो भेट्ने भनेर मलाई आग्रह गर्दै थिए। खाना खाएर तयार भएर उसलाई भेट्नका निम्ति निस्केँ।
ऊ हिजोभन्दा आज आफ्नो अनुहारमा चमकसहित मतिर आइरहेको देखेँ। खुसीले गर्दा छाती अन्यासै फुलेर आयो। ऊ जति जति मेरो नजिक आइरहेकी थिए उति उति मेरो मन भने हल्का हुँदै थियो। अनि सोधेँ, यो कसरी सम्भव भयो? सपना जस्तै लागिरहेको छ नि। तिम्रो बाबाले त अर्कै केटा रोजिसक्नु भएको, अनि फेरि यस्तो कठोर मन कसरी यसरी परिवर्तन बाबामा? मेरो प्रश्नको जवाफमा उसले भनेकी थिए, जब हिजो रातभर गएर रुँदा कराउँदै अनि जुन बाबाले रोजेको केटालाई पनि सबै भनिछे कल गरेर, उसले पनि बाबालाई सम्झाएछ अनि मेरो बारेमा सबै कुरा बाबालाई बताइछे अनि फोटो पनि देखाइछे। कैयौँ प्रयास मार्फत मनाउन सफल भएको जानकारी गराई मलाई। कति कुरा गुमाएर पनि प्यारा लाग्छन् अनि कति कुरा पाएर पनि प्यारा लाग्दा हुन्। प्रेममा पक्कै यस्तै नै थियो। ऊ मुस्कुराउँदै मलाई एकहोरो हेरिरही। म भने लाजले रातो भई उसको नजरसँग नजर जुदाउँदै बसिरहेँ। ऊ सबै कुरामा आफ्नो भइसकेकी थिए, बाँकी थियो एक विवाहको बन्धन बाँधिन मात्र। अन्तिम भेट। पौषको महिना ज्यादै चिसो, 10 बजेसम्म पनि घाम लागेको थिएन। शीतलहरका कारण घामलाई बादलले पुरै ओझेल पारेको थियो। माझमा रहेका पराल गाईबस्तुका गोठहरू पुरै छोपेको थियो तुसारोले गर्दा। घाम उदाउने छाँटकाँट थिएन। चिसोले सिरेटोले मनै सिरिङ्ग बनाउँदै थियो। रुखका पातहरूमा शीतहरू नाचिरहेका देखिन्थे। मान्छेको आवत जावत निकै कम थियो, सायद चिसोको प्रभावले हुन सक्छ। चिसोको परवाह नगरी म आफ्नो बाटो हिँडिरहेको थिएँ। तुसारोहरू मेरो ज्याकेटमा झरिरहेका थिए। बिहानीको समय मन्द गतिमा बहाव बगिरहेको थियो। अकस्मात झ्वाट्टै करेन्टको झड्का लागे झैँ लाग्यो। मैले कल्पनासम्म नगरेको कुरा अर्थात् वर्षौँपछि उनलाई मैले आफ्नो आँखा सामुन्ने पाएँ। ऊ उतादेखि आइरहेकी थिए, म यतादेखि गइरहेको थिएँ। जम्का भेट हुन लागिरहेको थियो। सायद उसले भन्दा पहिला मैले नै देखेँ। आफ्ना चलिरहेका पाइला उसलाई देख्न साथ टक्क जहाँको त्यहीँ रोकिए। म अलमल्ल परेँ। कतै लुकौँ कतै भागौँ झैँ लाग्यो पहिला त, तर आफ्नो नजर ऊदेखि अन्त हटाउनै सकिनँ। ऊ नजिक आउँदै थिए, तर मेरो मुटुको धड्कनले अझ तीव्रता लिइरहेको थियो। आँखाहरू तिरमिराउन थाले। धेरै भएको थियो उसलाई नदेखेको, तर आज सपना झैँ लाग्यो। लाग्यो कतै म आफ्नै बिछौनामा पल्टिएर आनन्दित भएर सपना देखिरहेको छु। आफैले आफैलाई चिमोटेर हेरेँ, होइन रहेछ सपना नभएर विपना थियो। जति जति ऊ मेरो नजिक बढिरहेकी थिए, उसै गरी म अझ लालायित भइसकेको थिएँ। ऊबाट भाग्न चाहन्थेँ, तर उसको त्यो खै कुन चिजले मलाई तानिरहेको थियो। मेरो गालाको डिल राता राता भइसकेका थिए। नभन्दै उसले पनि मलाई देखिहाली। ऊ पनि मलाई हेरेको हेरै भई। ऊ मेरै नजिक आइसकेकी थिए। जसरी म उसलाई देखेर टक्क रोकिएको थिएँ, ऊ पनि त्यसै गरी टक्क रोकी। घाम नलागे पनि उकुस मुकुस गर्मी भएर आयो। अघिसम्म चलिरहेको चिसो हावा पनि तातो लाग्न थाल्यो। ऊदेखि नजर लुकाउन खोजेको थिएँ। मनले लुकाए पनि आँखाहरू लुक्न मानेनन्। आँखाहरू मसँग जिद्दी गर्न लागे। जसरी म उनलाई एकटकले हेरिरहेको थिएँ, उनी पनि मलाई एकटकले हेरिरहन्। नजरहरू एक आपसमा जुझ्न लागे। उनको नजर हँसिलो थिएन। लगभग हामी टाढिएको पनि करिब करिब 2 साल हुन लागेको थियो। तर अकस्मात यसरी भेट होला भनेर सोचेको त के कल्पनासम्म थिएन। न त ऊ बोल्न सकी न म बोल्न सकेँ। मनदेखि त बोलाएको नै थिएँ, तर ओठहरू खोलिनका लागि मानेनन्। निकै निराशापन थियो उनको नजरमा। पहिला मोटा मोटा गाला पोटिला अनुहार, तर आज अनुहार पुरै थकित झैँ। गालाहरू खै कता गएछन् ती पोटिला। सानो सडक, सडकको पारी ऊ वारीमा लगभग 3 मिटरको दूरी पनि थिएन, तर आँखाहरू नबोले तापनि मनसँग मन बोलिसकेका थिए एक आपसमा उनलाई देख्ने बित्तिकै। निकै बेर निहालेर हेरे उसलाई। कपाल फिक्का छोडेकी, गर्दनसम्म आउने गरी गुलाबी ओठ, आँखाका आँखीभौँ रङ्गिएकी, आकाशे कलरको कुर्ता सलवारमा सजिएकी थियो। पहिलाभन्दा अझ सुन्दर देखिएकी थिए। बस कमी थियो उसका ओठमा मुस्कान। निकै बेर हेरिरह्यौँ। बिस्तारै मैले नै सुकिसकेका ओठ खोल्दै बोलेँ, कहाँसम्म हिँड्यौ आकृति? थाहा छैन गन्तव्यले कहाँसम्म डोर्याउँछ। निराश हुँदै ऊ बोली, चिसो छ, कतै गएर चिया खाँदै गफ गरौँ न हुन्न? पुरानै अधिकार जमाउँदै म बोलेँ, तपाईँको प्रस्तावलाई म नकार्न कहाँ सक्छु र? हुन्छको भावमा मुन्टो हल्लाउँदै ऊ बोली। हामी दुवै नजिकै रहेको चिया पसलमा गएर चिया अर्डर गरेर कुनाको एक टेबल ओगटेर बस्यौँ। ऊ मेरै सामुन्ने बसी। खै किन आज ऊ मौन थिए, तर किन थाहा थिएन, सोध्ने हिम्मत ममा थिएन। आफ्नो शिर झुकाएर निहुरिरह्यो। सायद अप्ठ्यारो लागेको हुन सक्छ या के कारण थियो त्यो उनै जानोस्।
एकाएक पुराना दिनहरू याद आउन थाल्यो। पहिलो पटक उसलाई कलेजमा देख्ने बित्तिकै मन परेकी थियो। ब्याचलर 3 वर्ष थियो। फर्स्ट इयरदेखि नै एकैपटक एडमिसन भएका थियौँ। पढाइमा ऊ निकै अग्रसर थिए, मेरो पनि पढाइमा निकै नै लगाव थियो। उसको र मेरो त पढाइमा कम्पिटिसन नै थियो, त्यसैले हामी एक अर्कालाई चिनेका थियौँ। किताब कापी नोटहरू एक आपसमा आदान प्रदान हुँदै गयो बिस्तारै, तर थाहै नपाई मेरो मन उतिर गएछ। अझ भनौँ अन्य सामग्रीको साथमा मन पनि साटासाट भएछ। थाहा थिएन त्यो बेला पढाइको प्रेसर थियो, न प्रेमको अनुभव नै थियो, न सम्बन्ध, न धोका नै। पहिला पढाइ अनि प्रेम, म यसै गरी सोच्थेँ, तर थाहा थिएन प्रेम त आफै अकस्मात हुँदो रहेछ। न यसका लागि न कुनै याम चाहिन्छ, न त कुनै समय नै। ऊ अनि म निकै असल मित्र बन्दै गयौँ। बिस्तारै बीबीएस दोस्रो वर्ष सकियो। अब एक साल बाँकी थियो ऊ अनि म नजिक हुने मौका पाउन। उसका बानी व्यवहार, उसको बोली, उसको मेहनत, हरेक कुरा मन पर्थ्यो। ऊ हरेक रूपमा अनि मनको सफा थिए। मेरो साथी कोही थिएनन्। ऊ अनि म एक बोयफ्रेन्ड अनि गर्लफ्रेन्ड झैँ थियौँ। अरूले देख्नेले यसै भन्थे। हुँदाहुँदा पढाउने शिक्षकले सम्म जिस्क्याउँथे, तर ऊ अनि मेरो बीच त्यस्तो केही थिएन। हामी एक असल साथी मात्र थियौँ। अरूले जिस्क्याउँदा ऊ रमाइलो मान्थे। यसैबाट पनि म अन्दाज लगाउन सक्थेँ कि ऊ पनि मलाई केही मात्रामा मन त पराउँछ, तर यो कुरामा म दुविधामा थिएँ। साथीको नाताले मन पराउँछ कि साथीभन्दा माथिको नाताले मन पराउँछ? तर भनिन्छ नि, एक केटा अनि एक केटी कहिले पनि असल मित्र बन्न सक्दैनन्। यो यथार्थमा परिणत भयो एक दिन हाम्रो पनि। ब्याचलर सकिन केही महिना मात्र बाँकी थियो। एक दिन घर फर्कँदा सँगै भयौँ। मैले सबै कुरा उसलाई सुनाएँ, मनमा उत्पन्न भएका कुरा। उसले म सोचेर जवाफ दिन्छु भनेर घर लागि, तर पछि घर पुग्ने बित्तिकै जवाफ आयो उतादेखि, स्वीकार भयो। यसै गरी सुरुवात भयो अनि पलाउन थाले नयाँ उमङ्ग प्रेमका टुसाहरू। तर पीडा यो कुरामा थियो, केही समय पश्चात हामी टाढिँदै थियौँ, किनकि कलेजका दिनहरू बिस्तारै समाप्त हुँदै थिए। खै कसरी हुन्छ प्रेम, खै कहाँ हुन्छ स्वार्थ प्रेममा? मान्छेहरू भन्छन् प्रेममा स्वार्थ हुन्छ रे, खै कहाँ हुन्छ स्वार्थ प्रेममा? स्वार्थ हुँदैनन्, हुन्छन् स्वार्थ त चाहनामा। यसै गरी अन्तिम परीक्षा पनि सकियो। त्यस पश्चात हामी पहिलाभन्दा अलि भेटघाट पातलिँदै गयो। कहिलेकाहीँ महिना 15 दिनमा मात्र भेट हुन थाल्यो। उसको र मेरो शरीरहरू भेटिन्थे, तर मन भने हरेक समय एक आपसमा रमिरहन्थे, भेटिरहन्थे। एक दिन उसले फोन गरेर भनी, मलाई माग्न आउँदैछन् रे, म हाम्रो सम्बन्ध बाबा मामुलाई बताउनै सक्दिनँ, उहाँहरूको खुसी नै मेरो खुसी, अब मेरो बसमा केही छैन भन्दै रुँदै फोन गरी। मैले केही बोल्न सकेँ न त सम्झाउन नै, केही पाइला चाल्न सकिनँ। केही महिनामा उसको विवाह भएरै छाड्यो। उसले मलाई फोनदेखि फेसबुकदेखि पनि ब्लक गरिसकेकी थिए। हामी बीच कुराकानी बन्द भइसकेको थियो। जसरी भाँडामा पानी भरिन्छ अनि भरिएपछि बन्द गरिन्छ, त्यसै गरी आँसुले भरिएर मेरो शरीर अनि आँखाहरू बन्द भइसकेका थिए। प्रेमको पीडाले मलाई न त जिउन दियो न त मर्न सहन सकिनँ, केही सोच्नै सकिनँ, के गर्ने कसो गर्ने। हरेक समय हरेक घडी उसैको याद अनि सम्झनामा बिताउन थालेँ। पागल चाहिँ भौतारिँदै कहिले कुनै पहाडमा पुग्थेँ त कतै कहिले घना जङ्गलमा। घरदेखि म बेपत्ता भएर कहाँ पागल चाहिँ चाट्दै हिँड्न थालेँ। खै आखिर के थियो प्रेम, तर उसलाई भुलाउन हरदम प्रयत्न गरेँ। म घर छोडेर कहाँ कहाँ पो पुगिनँ। उसको याददेखि टाढा हुन, सम्झनादेखि भाग्न खोजेँ, तर ऊ मेरो मनमा अनि मेरो साथमा थिए। त्यसैले यति मलाई थाहा भयो जति जहाँ संसारको जुन कुनामा भागे तापनि ऊ आखिर मेरो साथमै रहेकी रहेछ। प्रेमले जिउन सिकाउँदो रहेछ। तिनै याददेखि भाग्न चाहन्थे, तर उसको सम्झना, उसको हरेक चिज, उसँग जोडिएको चिजमा प्रेम भएको थियो। बस उसको शरीर अलग्गिएको थियो, तर उसको याद तस्बिर अमिट बनेर बसेका थिए दिलमा। त्यसैले तिनै याद सम्झना तस्बिर प्यारा लाग्न थाले, जिउने सहारा बने, तिनै चिज हतियार बने। कुनै समय त म तिनै चिजले कमजोर भएको थिएँ, तर त्यसलाई मैले आशीर्वाद सम्झी, सहारा सम्झी असल मित्र बनाएँ। त्यसैले जिउन सिकेँ। त्यसै गरी बिस्तारै म सामान्य मानिस चाहिँ जिउन थालेँ। बिस्तारै मेरो जिउने शैलीमा परिवर्तन आउन थाल्यो। आफ्नै ठाउँमा म केही व्यवसाय गरेर आफ्नो जरा गाडेँ। एकाएक अतीतहरू झलझली मेरो आँखा सामुन्ने नाच्न थाले। मेरो आँखाबाट आँसुहरू तरर खसेछन्। यी कुरा सम्झँदा सम्झँदै चिया अगाडि राखिदिएको रहेछ पसलेले। चिया अनुहार मुनि भएकोले आँसुले चिया कम आँसु ज्यादा मिश्रण भएछन्। ऊ मलाई एकहोरो अझै हेरिरहेकी थिए। म मौन रहेँ। आँसु खसेर होला सायद दिल हल्का भो। आँखाहरू केही पहिलासम्म धमिला भएका एकाएक सफा देख्न थाले। हो, आँसुले मान्छेलाई कमजोर होइन, पखालेर सफा चाहिँ पक्का बनाउँदो रहेछ, थाहा पाएँ।
आफ्नो ब्यागदेखि रुमाल झिकेर उसले मेरो आँखाको डिलमा जमेका केही आँसुका ढिक्काहरू पुछिदिन लागि। उसको हात च्याप्प समाए। खै कुन दुनियाँमा थिएँ, सायद म पहिलाको स्थानमा भए झैँ लाग्यो। हात समाएपछि उसलाई हेरेँ। असहज महसुस गरिरहेकी थिएँ, त्यसैले आफैले हतार हतार छुट्याएँ। कसैलाई नपाउँदै प्रेम गरेको व्यक्ति सबै आफ्ना कहाँ हुँदा रहेछन् र सबैको किस्मतमा कहाँ लेखिएको हुन्छ र त्यो व्यक्ति कसैलाई नपाउँदैमा आफैले आफैलाई मार्न खोज्नु, आफैले आफैलाई मेटाउन खोज्नु, उसलाई जबरजस्ती हासिल गर्नु, यो कुनै प्रेम होइन, यो त पागलपन रहेछ। केवल पाउनका निम्ति प्रेम गर्ने हो भने त त्यो सिधै स्वार्थमा परेन होइन र? तर कसैलाई दुखी देख्नका निम्ति प्रेम गरिन्छ, आफ्नो चाहना होइन, उसको चाहना पुरा गर्न प्रेम गरिन्छ भने त्यही नै होइन र प्रेमको वास्तविक अर्थ। हामीलाई व्यर्थैमा जीवन मिलेको छैन, किनकि भगवानले केही न केही सोचेर नै उहाँले हामीलाई सृजना गर्नुभएको छ। यो अनुभवहरू मलाई बताइरहेको थियो। ऊ यौवनले परिपक्व भइसकेकी रहेछ पहिले भन्दा। भर्खर बाँसघारीमा उम्रन लागेको तामाले भुक्क जमिनलाई उठाए झैँ उठिएको जमिनको डिस्को झैँ भुक्क उठेको उसको छातीहरूमा एकाएक मेरा आँखा परे, तर केही बोल्न सकिनँ। तर म उसको त्यो यौवनमा गाँसिएको थिइनँ। एक कप आँसुले भरिएको कारण त्यो मेरो लागि ल्याइएको चिया पिउन सकिनँ। उसले मलाई हेर्दै मतर्फ कप सारी। मैले सोधेँ, किन मलाई? पहिला तपाईँ पिउनुहोस् अनि म पिउँला। अहिले थोरै मुस्कुराउँदै ऊ बोली, लत त मलाई पहिलादेखि नै लागेको थियो, एक एक कपमा आधा ऊ आधा म पिउने, तर त्यो लत आज पनि लाग्दै थियो। धेरै पछि आज यस्तो मौका मिलेकोमा आफैले आफैलाई सौभाग्यवान सम्झेँ। पहिला मैले आधा पिएँ, त्यसपछि उसले त्यही कप उठाएर उसको ओठमा पुर्याई। म बस उसैलाई हेरिरहेँ। चिसोको प्रभावले हो या अन्य, ऊ आफ्ना ओठहरू कमाउँदै चिया र ओठको मिलन गराउँदै थिए। उसले पुरै पिसकी अनि मतिर हेरेर पनि, स्वाद त निकै मिठो छ नि, आँसु मिसिएको चिज मिठो नै हुन्छ नि भन्ने मन थियो, तर मनैमा बोले, बाहिर बोल्न सकिनँ। त्यसैले जवाफमा बस म थोरै मुस्कुराएँ मात्र। खै किन निराश थिए सोध्न सकिनँ, न उसले मेरो बारेमा केही सोध्न नै खोजी। हामी एकअर्कामा केही पल हराइरह्यौँ। ऊ उसको नयनमा, म मेरो नयनमा, त्यसपछि ऊ मेरो नयनमा, म उसको नयनमा। चियाको पैसा तिरेर दुवैजना त्यहाँबाट निस्क्यौँ। निस्कँदै गर्दा एकमात्र प्रश्न गरेँ, खुसी छौ आकृति? भावुक हुँदै ऊ बोली, मैले तपाईँलाई सधैँ प्रेम गरेँ अनि गर्छु पनि, तर एकअर्कामा शरीर मिलेन, तर अझै पनि हरेक कुरा हामीमा मिल्छ। प्रेम त साँच्चीकै जिउने आधार रहेछ। उसले मलाई धोका दिएकी होइन रहेछ, बल्ल थाहा पाएँ। मैले उसको खुसीको लागि उसलाई त्यागे सम्झेको थिएँ, तर उसले मलाई अरू कसैको खुसीको लागि केही पर राखेको मात्र रहेछ, तर त्यागेको होइन रहेछ। केही बोल्न उचित लागेन, ऊ पनि केही बोल्न उचित सम्झिन होला, त्यसैले हुन्छ हवस् अब म जान्छु है भन्दै ऊ आफ्नो हातहरू मतर्फ हल्लाउँदै बिदावारी भई। आँखाहरू उसका पनि राता भएका थिए, सायद आँखामा आँसु लुकाउन माहिर थियो। म जहाँ थिएँ त्यहीँ टक्क उभिएर उसैलाई हेरिरहेँ। 5-7 पाइला अघि पुगेर फनक्क मतर्फ फर्किएर हेरी। उसको मुन्टो घुमाउँदै गर्दा एक झोका चिसो बतास आएर मेरो कानमै ठोकियो। कानदेखि पुरै शरीरभरि फैलियो। केही छिनमै मेरो शरीर चिसो भयो। ऊ फर्किएर हेरी अनि फेरि पनि दाहिने हात उठाएर हल्लाई। मैले पनि आफ्नो हात थोरै उठाएर ऊतर्फ हेर्दै हल्लाएँ, बाई इसारा गरेँ। केही छिन हेरिरही। पक्कै मदेखि टाढा जान मन थिएन होला उसलाई, तर उसको गन्तव्य पुग्नु नै थियो। ऊ अगाडि फर्किएर आफ्नो पाइलाहरू फटाफट चाल्न लागि। हुस्सु पनि थोरै लागेको थियो। ऊ त्यो हुस्सुभित्र छिर्दै गई। बिस्तारै बिस्तारै केही मिनटमा ऊ ओझेल भई। हुस्सुले उसलाई छोयो या ऊ हुस्सुमा छोपिएकी हो। म दोधारमा परेर ऊ गएतर्फ हेरिरहेँ। ऊ एकाएक हराई ती बादलहरूसँग मडारिँदै खै कहाँ पुगी पुगी पत्तै भएन। त्यसैले मैले बादल अनि उनीमा एकै पाएँ। ऊ बादल झैँ रहेछ, एकनास कहिले पनि नरहने, कहाँ पुग्छ केही छिनमा पत्तै नहुने। ऊ सायद बादलको दुनियाँमा हराइसकी। म भने त्यो चिसोमा पनि गाला राता राता अनि आँखा एकनासले त्यतैतर्फ फालिरहेँ एकटकले, कतै ऊ फर्किएर आइहाल्छ कि भनेर। मायाको चिनो। खुसीहरू त दीपावलीमा बलेको दियो जस्तै हुँदो रहेछ। तेल रहन्जेल चम्किलो बलिरहने, तेल सकिए लगत्तै बिस्तारै चमक हराउँदै जाने। आफ्ना इच्छा खुसीहरूलाई त गतिलो जस्ता पाताको बाकसमा होइन, बलियो अनि मजबुत फलामको बाकसमा कहिले ननिस्कने गरी कैद गरेर राख्नु पर्दो रहेछ। यदि कसैलाई पाएर खुसी हुन्छु भन्ने यदि सोच्छौ भने त्यो पक्कै मूर्खता रहेछ, तर कसैलाई खुसी बनाउन सम्बन्ध गाँसिन्छ भने त्यो चाहिँ निश्चय नै प्रेम रहेछ।
भर्खर प्रेमको पनि पालुवा पलाउने तर्खरमा यामहरू पनि आतुर भएका। हाम्रो प्रेम पनि यस्तै आतुर थियौँ एकअर्कामा विवाह बन्धनमा गाँसिनका निम्ति। हाम्रो प्रेमले पनि सातौं वसन्त पार गरिसकेका रहेछन्, तर कहिले आँसु कहिले सम्बन्धमा फाटो नआएका पनि होइनन्। अनेकौं परिस्थिति, बाध्यता, पीडाका भुमरीले खेदिरहे। त्यो भुमरीदेखि हामी दुवै हातमा हात समाएर भागिरह्यौँ। पक्कै उसको र मेरो हात कसिलो थियो, त्यसैले छुटेनन् हात। त्यो भुमरीले छुन सकेन, बच्यौँ हामी। बिहानदेखि मेरो मनमा पुरै एक तमासले मनमा कुराहरू खेलिरहेको थियो। नखेलोस् पनि कसरी। उसको जन्मदिन भोलिपल्ट थियो। पहिलाका जन्मदिनहरूमा खासै मजाले मनाउन अथवा उसलाई कुनै यादगार बनाउन सकिन, त्यसैले यसपटक भने पक्कै मजाले अविस्मरणीय बनाउने प्रयत्न सकेसम्म गरिरहेको थिएँ। तर कसरी गरौँ, त्यही कुराले मलाई निकै सोचमग्न बनाइदियो। कुनै नौलो तरिकाले कसरी गर्न सकिएला धेरै समय सोचेँ, तर सकिनँ। आफैमा निराश बने। कुनै महँगो उपहार दिन मसँग प्रशस्त पैसा त थिएन। बेरोजगार भएर होला सामान्य गुजारा चलाउनसम्म निकै कष्टकर बनेको थियो। तर जेनतेन केही पैसा जुटाएर उसलाई उपहार स्वरूप एउटा घडी किनेर तयार पारेँ। अब भने मलाई केवल प्रतीक्षा थियो त भोलिको। भोलि कहिले होला यही कुरा मात्र मनमा खेलिरह्यो। तर कसैको प्रतीक्षामा बसिन्छ भने मिनेट पनि घन्टौँ सरह लाग्दो रहेछ, यस्तै लाग्यो मलाई पनि। रातको 12 कति बेला बज्ला सोचिरहेँ। खाना खाएर म आफ्नो बिस्तारामा पल्टिएँ, तर निन्द्राको एक क्षणको सम्म थिएन ममा। खै हरेक सम्झनामा ऊ थिए अनि उसँग जोडिएका हरेक चिजले मेरो मन भरिएका थिए। करिब करिब रातको 10 बज्न लागेको हुँदो टेबलमा रहेको फोन उठाएँ अनि सुनिता लेखिएर सेभ भएको नम्बरमा कल लगाएँ। केही रिङमै कल रिसिभ भयो। ऊ मधुर अनि माया लाग्दो स्वरमा बोली, हेलो, अझै सुतेको छैनौ? ननिदाउ है, 12 बजेसम्म म बोलेँ। ऊ मुस्कुराउँदै हस् मेरो प्यारो मान्छे भन्दै फोन राखी। अझ भनौँ उसको मुस्कानले नै म ऊतर्फ जोडिएको थिएँ। उसको हरेक मुस्कानले म लालायित बन्थेँ, उसको हरेक हेराइले म घायल हुन्थेँ। उसको र मेरो पहिलो भेटमै उसको मुस्कानले, अझ भनौँ उसको बोलावट र उसको आवाजले मलाई मोहित तुल्याएको थियो। भित्तामा रहेको घडीको काँटा बल्ल तल्ल 12मा टेक्यो। हतार हतार उसलाई कल गरेँ। केही पटकसम्म कल गरेँ तर रिसिभ भएन। निकै दुःख लाग्यो। पक्कै ऊ निदाएकी हुँदियो यस्तै सोच्न बाध्य बने। तर केही समयमा उसले मिसकल गरी तत्काल मैले कल गरेँ। पहिलो रिङमै रिसिभ गरी, किन ढिला, म झुक्किएको झैँ गरी बोलेँ। ऊ केही नबोली केवल जवाफमा मुस्कुराई मात्र। उसलाई जन्मदिनको शुभकामना दिएर सुत्न आग्रह गर्दै फोन राखेँ। फोन राख्न लागे तर केही भन्न मन लागेको थियो, त्यसैले राख्नु पूर्व भोलि भेटौँ न है एउटा उसलाई अर्को आग्रह गरेँ। उसले नकार्न नै कहाँ सक्थे र, मेरो हरेक शब्दमा ऊ सहमति जनाउँथे। फोन राखेँ। अब मलाई भने बिहान कहिले होला यही प्रतीक्षा रह्यो। सुत्न खोजे तर आँखामा निन्द्राको कुनै झलक नै देखा परेन। मेरा आँखामा निन्द्राभन्दा ज्यादा ऊ थिए। मेरो हरेक चिजमा ऊ जोडिएर समर्पित भएकी थिए। त्यसैले त होला मलाई निन्द्राभन्दा ज्यादा उसले च्यापिरह्यो। आफ्नो बिस्तारा नजिकै रहेको सिरानीलाई हेरेँ। त्यही सिरानीमा उसको अनुहार नाचिरह्यो। उसलाई आफ्नो नजिकै ताने। त्यसपछि अँगालोमा च्यापेर उसका लागि धड्किएका धड्कनको महसुस गराउँदै म आफ्नै निन्द्रामा समर्पित भइसकेको रहेछु। अन्ध्यारोलाई बिस्तारै चिर्दै, बादललाई हटाउँदै पहेँलो घामको किरण मेरो झ्यालको पारदर्शी सिसाबाट सिधै आएर मेरो शरीरमा ठोकियो। बिहानै निन्द्राले छोड्यो। उसलाई कल गरेँ। 10 बजे आउन आग्रह गरेँ। ऊ पनि तयार भई आउनका निम्ति। हामी दुवै एकअर्काका लागि समर्पित भइसकेका रहेछौँ। बडो अचम्मको छ समय पनि प्रेम लाभमा समय बितेको पत्तो नै हुँदैन। मेरो ओठमाथि भर्खर केही दिन अघि काटेको दारी फेरि मसिना ठुटा पलाउन भ्याइसकेछन्। काटेर म तयार भएँ। तर आज घडीको सुई निकै सुस्त गतिमा चलिरहेको थियो, तर मेरो पर्खाइले भने ज्यादै व्यग्र रूपमा तीव्रता लिँदै थियो। खाना हतार हतार खाएर म तयार भएर घरबाट 9 बजे नै निस्केँ। ऊ आउनु पूर्व नै म त्यहाँ पुगेँ। ऊ आउन अझै 30 मिनट नै बाँकी थियो। मनमा नै कल्पना गरिरहेँ कसरी उसलाई आज सुनौलो बनाऊ। आज उसको मुहारमा खुसीको फोहोरा देख्ने उत्सुकता मनमा जागिरहेको थियो। उसँगै बिताएका विगतका सुनौला अनि प्यारा पलसँग मस्त डुबिरहेँ। गाडीको ठुलो हर्नले म झस्केँ। घडी हेरेँ 10 बजे र म पनि केही मिनट गइसकेको रहेछ। गेटतिरै हेरेँ, अह ऊ आएकी थिएन। समय बिस्तारै बिस्तारै बित्दै गयो। केही मिनट हतारमा दौडिए झैँ गरी दौडिन थालेँ एकाएक, तर अह ऊ कतै देखा परिन। मेरा मनमा रहेका हर्षका पोकाहरू बिस्तारै बोझिलो बन्दै जान थाले। तर समय भने 11मा सुई पुगिसकेको थियो, तर ऊ आइन। फोन धेरै पटक गरेँ तर उसले पटक्कै रिसिभ नै गरिन। निरन्तर गरिरहेँ केही समयसम्म।
यसपटक मात्र उसले रिसिभ गरी केही समय लाग्ने जानकारी गराई। म भने बल्ल ढुक्क भएर उसको प्रतीक्षा गर्न लागे पुनः पनि। मेरो यी दुई परेलीहरूले भने उसैतर्फ एकटकले खोजी गरिरहे। केही समय पश्चात गेटमा केही आकृति देखेँ परैबाट। सेतो कलरको साडी, खुट्टा सेतै कलरको, केही अग्लो हिँड्ने अप्ठ्यारो भए झैँ देखिने हिल स्यान्डल, गहुँ गोरी साथमा सर्लक्क परेको कपाल, माथि सेतै कलरको रिबन बानेकी। मेरा एक जोडा नजर भने उसैतर्फ हेरिरहे। ऊ सुस्त सुस्त गतिमा मेरैतर्फ प्रस्थान गरिरहेको प्रष्ट देखिरहेको थिएँ। अब भने ऊ मेरो नजिकै आइसकेकी थिए। ऊ अरू कोही नभएर मेरै प्रेमिका थिए, अर्थात् मैले प्रेम गरेको ऊ नै थिए, मेरो सबै थोक। अरू दिनभन्दा निकै भिन्न देखिएकी थियो ऊ। ढिला आएर म रिसले केही भरिएको थिएँ, तर उसलाई देखेपछि खै सबै होस हवास हराएर गयो, साथमा रिस पनि। मेरो सामुन्ने टेबलमा आएर ऊ टक्क बसी मुस्कुराउँदै मतर्फ हेरी। म भने चुप रहेर बसिरहेँ। ऊतर्फ हेर्दै बोलेँ, आज यो पो ढिला हुनुको कारण? शिरदेखि पाउसम्म मजाले निहालेँ। ऊ लाजले अनुहार रातो बनाउँदै आँखाको इसारा गर्दै हो भन्दै मुन्टो हल्लाई। केही अगाडि अर्डर गरेको केक मगाएँ। केक काटी उसैले अनि निकै खुसी देखेँ उसलाई। उसको अनुहार आज निकै चम्किलो थियो। उसको हात आफूतर्फ तान्दै मैले लगेको उसको लागि घडी निकालेर उसको हातमा बाँधिदिएँ। खुसी हुँदै मेरो काखमा आएर ऊ पल्टिरही। धेरै बेर कुरा गरिरह्यौँ, तर केही समय पश्चात ऊ बोल्नै छाडी। उसको अनुहार निधारमा चिटचिट पसिना निस्किरहेको थियो। बोलाउन खोजे धेरै पटक बोलाएँ, तर अह उसले चटपटाउन छाडी। हतार हतार उसलाई नजिकैको अस्पताल लगियो। इमर्जेन्सी कक्षमा भर्ना गरियो। केही छिनमा ऊ होसमा आई। थाहा थिएन के भएको थियो। उसको मुहार पुरै अन्ध्यारो भइसकेको थियो। आँखाहरू पुरै लोलाए झैँ देखिन्थे। केही छिनमा डाक्टरले मलाई बोलायो। म हतपत डाक्टर कहाँ गएँ? मुस्कुराउँदै बोल्यो डाक्टर, बधाई छ तपाईँलाई। म अवाक रहेँ। के भन्न खोजेको डाक्टरको मनासाय मैले बिल्कुलै बुझ्न सकिनँ। के भन्न खोज्नु भएको हो मैले प्रश्न बुझ्न सकिनँ। मैले प्रश्न गरेँ। उसले पुनः पनि मुस्कुराउँदै बोल्यो, बधाई, तपाईँ पिता बन्ने सौभाग्य पाउँदै हुनुहुन्छ। मेरो त होस हवास उडेर गयो एकै पटकमा। हामी माझमा मनसँग मन मात्र होइन, शरीरसँग शरीर पनि साटिएको थियो। त्यसकै परिणाम रहेछ। एक त खुसी पनि लाग्यो, एक दुःख पनि लाग्यो। दुखी त्यो कारणले तुल्याए कि विवाह पूर्व नै पिता बन्दै थिएँ म। असङ्कोच अनुहार बनाएर पुनः बेडतर्फ फर्केँ। केही सामान्य मात्र हो भनेर अस्पतालबाट बिदा गरियो उसलाई। बाटोभरि अनेक थरी प्रश्नहरू उब्जिए मनमा। परिपक्व त भइसकेको थिइनँ म, तर ऊ पनि परिपक्व त भएको थिएन। तर प्रेम भन्ने चिज नै यस्तै हुन्छ। चाहना खोज्दा आफूदेखि पलायन हुन्छ। जब चाहनामा घट्न थाल्छ तब आफ्नै सामुन्ने त्यो कुराहरू आइपर्छ। सबै कुरा मैले उसलाई बताएँ। विवाह नै गरौँ भन्ने उसले पनि सल्लाह र सहमति जनाई। अब उसको कुरालाई म नकार्न नै कहाँ सक्थेँ र म। अन्तमा विवाह सामान्य तरिकाले भयो। एकातिर अर्को खुसी पनि थपियो ममा। जिम्मेवारी बिस्तारै मेरो थाप्लोमा आइपर्न लागे। सानोतिनो जागिर पनि मिल्यो। हामी दुईजनालाई घर धान्न केही सहज हुन थाल्यो। बिस्तारै दिन बित्दै जान थाले। उसको कोखमा हामी दुवैको मायाको प्रतीक मायाको चिनो बिस्तारै हुर्कन थालिसकेको थियो। ऊ मलाई असाध्यै माया गर्थे। ऊ मेरो ख्याल गरिरहन्थे। अभिभावक झैँ गरी सम्झाइ बुझाइ गरिरहन्थे। यिनै कुराले ऊप्रति मेरो लगाव र प्रेम अझ मधुर बनेर छाउन थाल्यो। उसको कोखमा रहेको हाम्रो मायाको निशानी पनि 9 महिना पुगिसकेर धरतीमा पाइला टेक्ने पुरै तर्खरमा थियो। उही त हो, सरकारी जागिर बिहानदेखि बेलुकासम्म अफिसमै व्यस्त ऊ भने दिनभर घरमा एक्लै बस्थे। सायद ती समयहरूमा मैले साथ दिनुपर्ने एक्लै छोड्नु नहुने हो, तर बाध्यता र परिस्थितिले नै अभावको भुमरीमा धकेलिरहने रहेछ। एक दिन अफिसबाट घर निस्कने तर्खरमा थिएँ। अचानक उसको फोन आयो। फोन उसैको थियो। ऊ आँतिँदै मलाई फोन गरिरहेकी थिए। उसलाई सुत्केरी व्यथाले च्याप्न सुरु गरिसकेको रहेछ। हतपत म अफिसबाट घरतर्फ दौडिहालेँ। घर पुग्दा ऊ बिछौनामा छटपटाइरहेकी थिए। मुखैभरि पुरै फिजै फिज निस्किरहेको थियो। सायद उसलाई असह्य भइसकेको रहेछ। हतार हतारमा अस्पताल पुर्याएँ, तर सामान्य रूपमा प्रसुति हुन नसक्ने अस्पतालले जानकारी गरायो। तत्काल अपरेसन गरेर मात्र बच्चा निकाल्न सक्ने जानकारी अनुसार गरायो। अपरेसनका लागि 50,000 लाग्ने जानकारी पनि गरायो। पैसा मिलेपछि मात्र अपरेसन गरिदिने सल्लाह दिएर छटपटाइरहेको मेरो श्रीमतीको व्यवस्था गरेर नर्स लगायत डाक्टर त्यहाँबाट निस्के। धेरै आग्रह गरेँ, तर अह उनीहरूको मन ढुङ्गा नै भइदियो। आँखाहरू भएर पनि अन्धो बने। म भने केही गर्न सकिनँ। साथमा न पैसा थियो न कसैलाई माग्नसम्म स्थिति नै थियो। केही गर्न सकिनँ। चुपचाप बस्न पनि कहाँ सक्थे र।
उसलाई त्यहीँ छाडेर म आफ्नो कोठातर्फ फर्केँ। कोठामा आएर हेरेँ, कुनै चिज थिएन। सबैतिर खोजखाज गरेँ तर पैसा 2-3 हजार मात्र फेला पर्यो। मेरो जन्मदिनमा उसले दिएको एउटा गिफ्ट थियो, अर्थात् मलाई जन्मदिनमा उसले एउटा ल्यापटप दिएकी थिए। त्यसैलाई बेचेर सबै भेला पारेर पुनः अस्पतालतर्फ हतपत दौडिएँ। म आइपुग्दासम्म उसलाई निकै गाह्रो भइसकेको रहेछ। पैसा काउन्टरमा लगेर जम्मा गरेँ। उसलाई अपरेसन गर्ने अर्कै रुममा लगियो। म भने बाहिर बसेर उसको प्रतीक्षामा बस्न थालेँ। रातो बत्ती बलिरह्यो। खतराको चिन्ह बत्तीले जानकारी गराइरहेको थियो। उसलाई भित्र लगेको निकै समय भइसकेको थियो, तर ढोका खोलिएको थिएन। मनमा सयौँ प्रश्नहरूलाई एकैसाथमा जमात गराई म बसिरहेँ। निकै समय पश्चात मात्र ढोका खोलियो। डाक्टरहरू बाहिर निस्के। उनीहरूको मुहार हेरे तर अनुहार सबैको निराशा देखियो। सोधे कस्तो छ उसलाई भनेर, तर अह कोही बोलेनन्। मन मेरो झन आँतिन लाग्यो। मतर्फ हेर्दै भर्खरको देखिने एक डाक्टरले मेरो काँधमा हात राख्दै बोल्यो, सरी, तपाईँको श्रीमतीलाई हामीले बचाउन सकेनौँ। म छाँगाबाट खसेको झैँ भएँ। हतार हतारभित्र पसेँ। ऊ सुतिरहेको थिए। मस्तसँग दुखाइले होला ऊ मजाले आराम गरिरहेकी थिए। उठाउन खोजे धेरै पटक रुँदै बोलाएँ, तर ऊ सुतिरहेकी बोलिन। कसैले गहिरो इनारमा लगेर हालिदिएको झैँ लाग्यो। सपना, इच्छा, रहरहरू सबै टुटे। उसँग जीवनसँगै बिताउने चाहनाहरू मनमै कैद बनेर बसे। मैले आफ्नो अभिभावक गुमाएँ, आफ्नो श्रीमती गुमाएँ, आफ्नो सारा चिज गुमाएँ। उसको हात समाएर रोइरहेँ, किन मलाई एक्लै छोडेर गयो भनेर बोलाइरहेँ, बारम्बार प्रश्न गरिरहेँ, तर ऊ मेरो प्रश्नको केही जवाफ नदिई चुपचाप सुतिरही। केही छिनमा नर्सले मेरो काखमा बच्चालाई थमाई अनि बोली, हामीले नानीलाई मात्र बचाउन सक्यौँ। नानीतर्फ हेरेँ। आमाको झैँ स्वरूप थियो ऊमा, उस्तै थियो अनुहार। आफूलाई सम्हाल्नै नसक्ने स्थिति भइसकेको थियो, तर अब आफैले आफैलाई सम्हालिनु थियो। मैले आफ्नो निम्ति नभए तापनि अरूको लागि बाँच्नु पर्ने भयो। अब निकै कष्टकर गरी बित्न थाले। जिन्दगीको सहारा गुमाए। के नभएको उसको अनुपस्थितिले मन रुमली रह्यो, एक्लो महसुस लागिरह्यो। एक दिन बिताउन पनि सयौँ दिन बिते झैँ लाग्न थाल्यो। जिन्दगी नै आँसुको सम्मिश्रण एउटा सिङ्गो भाग रहेछ, तर ती आँसु, पीडा, चोटलाई जबसम्म जित्न सकिँदैन जिन्दगी जिउन नसकिँदो रहेछ। जब ती चिजलाई जित्न सकिन्छ तब मात्र असल परिस्थिति ल्याउन सकिने रहेछ। आज मेरी छोरी पनि 4 पुगेर 5 वर्ष लागिसकिन्। मेरो उनी मदेखि टाढा भए पनि आज त्यति नै दिन भएछ। त्यो दिन म कहाँ भुल्न सक्छु र? म जुन दिन पैसाले गर्दा उसलाई बचाउन सकिनँ, उसको अपरेसन ढिला भएर उसले आफ्नो ज्यान गुमाउनु परेको थियो। उसैका लागि समर्पित भएको छु आजकल। उसको त्यो मुहार, उसको त्यो गुण, उसको त्यो स्वरूप सबै म हाम्रो मायाको चिनोमा देख्छु। उसले मलाई कहिले पनि नबिर्सने, मलाई मायाको सुन्दर चिनो, सुन्दर सहारा दिएर गएकी छिन्, अर्थात् मेरी छोरी। जीवन त सबैले जिउँदा रहेछ। कसैले आफ्ना निम्ति जिउँछन् त कसैले अरूको लागि, अरूको खुसीको लागि, अरूको जीवन बचाउनको लागि पनि जिउनु पर्दो रहेछ। धेरै चिजहरू यस्तै यस्तै नै हुँदा रहेछन्, गुमाएर पनि प्यारा लाग्दा रहेछन्। हाम्रो जिन्दगीको असल शिक्षक नै हाम्रो अतीत, आफ्नो कष्ट, पीडा, चोट नै रहेछ। त्यसले हामीलाई जीवन जिउन अगाडि बढ्न सहायता गर्दो रहेछ। भित्ताभरि टाँसिएको फोटोमा हेर्दै मेरी छोरी मलाई प्रश्न गर्छिन्, बाबा हजुरले मामुलाई कति माया गरिसिन्थ्यो? म भने केही बोल्न सक्दिनँ, मौन बन्छु। आँखाबाट बर्र आँसुहरू खस्न थाल्छन्। कुदेर मेरो अँगालोमा आएर मेरो आँखाको डिलमा रहेको आँसुहरू आफ्नो हातले पुछिदिन्छन् मेरी छोरी। मेरो काखैमा आएर लुपुक्क परेर बस्छिन् अनि भन्छन्, बाबा मलाई हजुरदेखि कहिले पनि अलग नगरिस्यो है। ऊ रुन्चे स्वरमा मलाई भन्थिन्। धेरै प्यारा चिजहरू जिन्दगीमा गुमाइन्छ। त्यो समय कमजोर हुने हो भने हामी आफैले आफैलाई गुमाउनु सिवाय केही रहन्न। प्रेम त एउटा प्यारो स्वरूप बनेर आउँदो रहेछ अनि जिन्दगीमा सबै चिज रुखा बनाएर सबै चिज लिएर जाँदो रहेछ। घाइते बालक। काठमाडौँको अस्तव्यस्त सडक, कतै फराकिलो त कतै साँगुरा सडकहरू, रोडका वरिपरि अव्यवस्थित रूपमा फालिएका फोहोरहरू। यस्तो लाग्छ कहिलेकाहीँ त यिनै फोहोर यदि पैसाको मूल्यमा बेचिने भए संसारकै धनी बन्ने थियो मेरो देश। कोठामा आउँदा जाँदा त्यही दुर्गन्धित सडक पार गर्नुपर्ने, बागमतीको पुल हुँदै यात्रा गर्नुपर्ने, बागमतीको पुलभन्दा केही कोस पर रहेको मेरो अफिस, हरेक दिन आवत जावत गर्ने एक त्यही मेरो मुख्य सडक। बागमतीको पुल मुनि लडीबडी गर्दै खेलिरहेका ती दुधे बालकहरू सदा झैँ साँझ पर्न साथ म आफ्नो अफिसबाट घरका लागि निस्केँ। साँझ निकै नै परिसकेको थियो। गाडीहरू पुरै जाममा पर्न थालिसकेका थिए। बागमतीको पुल हुँदै म आफ्नो घरतर्फ पाइला चालिरहेको थिएँ।
सडकको वरपर पुरै बत्तीहरू झिलिमिली बल्न भ्याइसकेका थिए। कतै रातो, पहेँलो, हरियो बत्ती बलेको टाढैबाट प्रष्ट देखिरहेको थियो। म आफ्नै धुनमा अघि बढिरहेको थिएँ। त्यसै बखतमा पुलमुनि केही चिज देखिएको झैँ लाग्यो, तर त्यसको कुनै वास्ता नगरी म आफ्नो पाइलाहरूलाई आफ्नै निवासतर्फ बढाउन खोजेँ। तर आफ्नो केही पाइला अघि मात्र बढाएको के थिएँ, कसैले ठूलो आवाजले चिच्याइरहेको त्यो आवाज मेरो कानमा गुन्जियो। यताउता हेरेँ तर केही देख्न सकिनँ। केवल त्यहाँ देखियो त वरिपरिका रङ्गी चङ्गी बत्तीहरू अनि यत्र तत्र गुडिरहेका गाडीहरू मात्र सिवाय। फेरि पनि आफ्नो पाइलालाई अघि बढाएँ। केही पर पुलको बीच भागसम्म मात्र पुगेको थिएँ, पुनः कोही चिच्याइरहेको आवाज सुनियो। जुन आवाज म सुनिरहेको थिएँ त्यो आवाज त्यही पुलमुनिबाट आए झैँ लाग्यो। अब म के गरौँ? म आफै दोधारमा परेँ। गाडीको चाप भने झन् बाक्लिँदै थियो। बिस्तारै म पुलमुनि ओर्लिएँ। यताउता हेरेँ तर कसैलाई देख्न सकिनँ। आफ्नो गोजीबाट मोबाइल निकालेँ र मोबाइलको टर्च अन गरेँ। त्यही टर्चको सहायताले मजाले हेरेँ। केही पर फोहोरको डङ्गुर थुप्रोबाट आवाज आइरहेको रहेछ। हतपत नजिकै गएर हेरेँ। 11-12 वर्ष झैँ देखिने एक बालक त्यही फोहोरको थुप्रोमा लडीबडी गर्दै आफ्नो पुरै शरीर फालेर छटपटाइरहेको थियो। तत्काल मैले बोलाएँ, बाबु बाबु भन्दै, तर ऊ बोलेन। निकै पटक बोलाउँदासम्म ऊ अह पटक्कै बोलेन। उसलाई निकै मजाले निहालेर हेरेँ। उसको आँखा भने पुरै बन्द भइसकेको रहेछ। उसको बोल्ने स्थितिसम्म थिएन, पक्कै अनुमान लगाएँ। बिल्कुल ऊ पीडाले नै छटपटी गरिरहेको हुनुपर्छ। त्यही पनि पुसको महिना अत्याधिक मात्रामा बढेको जाडो, ऊ जाडोले पनि पुरै कामिरहेको थियो। यति अँध्यारोमा कसैलाई गुहार्नेसम्म स्थिति थिएन। के गर्ने अब? ऊ निकै तीव्र गतिमा सास फेरिरहेको थियो। कता कता मनमा एक प्रकारको डर उत्पन्न हुन थाल्यो। कतै तर यो कतै भन्ने शब्दलाई मैले आफ्नो जेबमा राखेर त्यो बालकलाई आफ्नो काँधमा जुरुक्क उठाएर राखेर अस्पतालतर्फ दौडिहालेँ। हतपत उसलाई इमर्जेन्सी वार्डमा लगेर भर्ना गरेँ। आखिर को थियो, कसको छोरा हो, कसरी यो हालतमा? मसँग आफैले आफैलाई प्रश्न गरिरहेँ। उता घरबाट लगातार फोन आइरहेको थियो। त्यसको कुनै वास्ता नगरी म बसिरहेँ। करिब एक घन्टा पश्चात ऊ होसमा आयो। डरले हो या जाडोले हो, उसको शरीर ज्यादै कामिरहेको थियो। झुत्रो पुरानो ठाउँ ठाउँमा च्यातिएको कपडा पुरै शरीर देखिने गरी उसको शरीरमा नसुहाउने गरी लगाइएका थिए। त्यो देखेर कता कता आफै भावुक बने। उसँग बोल्ने मन थियो, धेरै कुराहरू सोध्ने मन थियो, तर त्यो समय उसलाई केही प्रश्न गर्नलाई उचित लागेन। अझ उसलाई केही दिन अस्पतालमै राख्नुपर्ने भयो। सबै प्रक्रिया मिलाएर म घर फर्केँ। उसलाई त्यही हालतमा छाडेर घर आइपुगेँ, तर रातभर आँखामा निन्द्रा परेन। बिहान उज्यालो हुन साथ ऊ कहाँ पुग्यो? ऊ बिस्तारमै निदाइरहेको थियो। केही उसका लागि तातो केही खानेकुरा लिएर आउँदासम्म ऊ बिउजिसकेको रहेछ। उसलाई खाजा दिएर बाहिरबाट उसका लागि केही नयाँ कपडा खरिद गरेर उसलाई लगाइदिएँ। अब भने उसको अनुहारमा बेग्लै प्रकारको चमक छाउन थाल्यो। बेग्लै उसको अनुहारमा आशाका टुक्राहरू दौडिरहेको देख्न थाल्यो। बिरामीले छटपटी परिरहेको बेला पनि उसको ओठमा केही मुस्कानका थोप्लाहरू बिस्तारै ससल्किन थाले। उसको अनुहारमा त्यो चमक, त्यो मुस्कान देखेर होला बेग्लै प्रकारको ममा पनि खुसीका लहरहरू देखा पर्न लागे। गरिबको जिन्दगी पनि बडो अचम्मको हुन्छ। जबसम्म गोजीमा पैसा हुन्छ तबसम्म पेटमा भोक दौडिन थाल्छ, अनि जब गोजी रित्तो हुन्छ नि तब भोक पनि रित्तो हुँदो रहेछ। गरिबका आशाहरू उम्रन नपाउँदै मारिन्छन्। गरिबहरू माथि उठ्न खोज्दा खुट्टा तानी अझ जमिनमै झारिन्छन्। क्रमशः केही दिन बित्न थाले। बिहान अस्पताल, दिउँसो अफिस, फेरि साँझमा अस्पताल नै। तर दिनहरू प्रिय बन्न थालेका थिए। त्यो बालकलाई पाएर हो या सेवा गर्ने मौका पाएर हो ठम्याउन त सकिनँ, तर पनि दिन चाँडै बित्न थालेका थिए। एक दिन उसलाई मैले उसको बारेमा जान्न चाहेँ, बुझ्न चाहेँ र सोधेँ उसको बारेमा। पहिला त ऊ पटक्कै आफ्नो मुख खोल्न मानेन, तर धेरै अनुरोध पश्चात भने मात्र उसले आफ्नो वास्तविक जीवन खोतल्न थाल्यो। ऊ भावुक भएर आफ्नो व्यथा सुनाइरहेको थियो। ऊभन्दा ज्यादा म भावुक भएर उसको कथामा डुबेर, अझ भनौँ उसको कथामा म समर्पित भएर सुनिरहेको थिएँ। ऊ घाइते थियो, शरीरमा केही अब्बल भए तापनि ऊ शरीरमा कम तर ज्यादा त ऊ मनमा घाइते भएको रहेछ। उसले आफ्नो हरेक परिस्थिति अनि व्यथा अझ बेली विस्तारमा सुनाउन लागिरह्यो। म आफ्नो साससम्म बन्द गरेर चुपचाप रहेर त्यही कथाका हरेक मोड मोडमा पुगेर ती कथामा आफै मौनताको साथमा डुबिरहेँ। थाहा छैन उसको बाबा को हो। उसलाई 9 महिना आफ्नो कोखमा राखेर जन्म दिने अर्थात् उसलाई संसार देखाउने उसकी आमा को हुन्। उसलाई त जन्मिने बित्तिकै सडकमा फालिएको रहेछ। उसको लागि संसार नै त्यही फोहोरका थुप्राहरू भइसकेका रहेछन्। ती पुलहरू नै उसका लागि ठुला महल बनिसकेका रहेछन्। त्यही फालिएका खानेकुराहरू नै उसको 84 प्रकारको भोजन बनिसकेको रहेछ। उसका आँखाबाट तर्र आँसु झर्न लागे।
उसलाई म केवल टुलु टुलु मात्र हेर्न सकेँ, केही गर्न सकिनँ। आफूले आफूलाई धिक्कार्न मन लाग्यो। हिजोसम्म बस्ने आफू चार तलाको भवन पनि व्यर्थै लाग्न थाल्यो। उसलाई नै हेरिरहेँ केवल। न उसका आफन्त नै कोही थिए, न आफ्नोपन देखाउने नै कोही। धनीलाई भने सबैको ताली, तर किन गरिबलाई भने गालीको गाली? आखिर किन? के गरिब हुनु उसको पाप थियो र? प्रश्नमाथि प्रश्न गरिरहे, तर आफैले गरेको प्रश्नको उत्तर दिन सकिनँ। किन मेरो देशमा धनी अझै धनी बन्दैछ अनि हरेक दिन गरिब अझै गरिब बन्दैछ? के गरिब बनेर बाँच्ने स्वतन्त्रता साथमा जिउने अधिकार छैन र? मनमा अनेकौं तर्क वितर्क खेल्न थाले। उसको आँखाबाट आँसुहरू साउन झैँ उर्लिरहेका थिए। उसको नजिकै गएर उसलाई आफ्नो छातीतिर तानेर जोडले च्यापे। म आफै भावुक बने, केही बोल्न सकिनँ। तर आजसम्म जति मैले गरेँ, जति मैले आफ्नो इच्छा पुरा गरेँ, अब उसको त्यो व्यथा देखेर ऊप्रतिको दया भनौँ या सहायता, सहानुभूति जागेर आयो। के ऊभित्र पनि त थिए होला नि होइन र आशाहरू? के उसलाई के रहर थियो होला र त्यो फोहोरमा रमाउने? ऊभित्र पनि त थिए होलान् अनेकौँ सङ्कल्पहरू। अब भने मैले अठोट गरेँ, अब उसको इच्छालाई पहिलो प्राथमिकता दिएर पुरा गर्ने। अब मात्र एक दिन थियो उसलाई अस्पतालमा राख्नुपर्ने। भोलिपल्ट डिस्चार्ज दिने तयारीमा थियो अस्पताल। मैले उसको नाम सोधेँ, बाबु के हो तिम्रो नाम? मेरो छातीमा अझै च्यापिँदै बोल्यो, आयुष। कति प्यारो नाम, मनमा नै सोचेँ। उसलाई त्यहीँ छोडेर म घरतर्फ लागेँ। बाटोभरि अनेक मनमा कुराहरू खेलिरहे। कतै रोएको, कतै ती बस्तीहरूमा गरिबहरूको छानामा पानी चुहिरहेको, कतै सडक बालकहरू भोकले च्याप च्याप गर्दै कचौरा लिएर मागिरहेको, कतै रोगले ग्रस्त भएर कतै पीडाले चिच्याइरहेको कानमा आवाज आइरह्यो। आफू कस्तो तरिकाले जिउँछु भन्दा पनि अरूलाई कतिसम्म खुसी दिन्छु भन्ने कुरामा जिन्दगी बन्दो रहेछ। सबैले ती गरिबलाई, ती टुहुरा, ती अनाथ, ती सडकको पेटीमा चिसो रातमा रात काटिरहेको अनुहारभरि तस्बिर झल्किरह्यो। अनि आफूले फालाफाल सिरक 3-4 खात लगाएर सुतेको सम्झे। आफैले आफैलाई लज्जावत बनिए। आफ्नै कारणले घर पुगेँ। निदाउन खोजेँ तर निदाउनै सकिनँ। धेरै कोसिस पश्चात निदाउन बाध्य भएँ। बिहान सूर्यको प्रकाशले पृथ्वीमा न्यानोपन छर्ने तयारीमा थियो। सेतो सर्ट, कालो टाई अनि निलो प्यान्ट, धपक्क बलेको अनुहार, खुसी चम्किरहेको, टिलिक्क टल्केको जुत्ता लगाएर स्कुलतर्फ गइरहेको देखेँ। म आफै पनि मनमा नै प्रफुल्ल भएर हेरिरहेँ। ऊ आफ्नो दाहिने हात उठाएर बाई बाईको इसारा गरिरहेको थियो। म पनि आफ्नो हात उठाएर बाई भनिरहेको थिएँ। ऊ धेरै पर पुगिसकेको थियो। बिस्तारै बिस्तारै विलिन हुँदै गइरहेको थियो। उसको बाईको इसारा भने देखिरहेको थियो। उसलाई हेरिरहेँ केवल। बिहानको 7 बजिसकेको रहेछ। त्यो सब देखेको त सपना रहेछ। बिहानै उसको यादले अत्याधिक तित्तर बित्तर बनाइदियो मनलाई। राम्रोसँग मुखसम्म नधोई म अस्पतालतर्फ निस्किहालेँ। आज त उसको खुसीको दिन, अझ भनौँ आजको दिनबाट ऊ स्वतन्त्रता साथ जिउन पाउने दिन, आजबाट उसको हरेक इच्छा चाहना पुरा हुने दिन। खुसी हुँदै हिँडिरहेँ। सिधै बेडमा पुगेँ, तर ऊ बेडमा थिएन। खोजेँ बाहिर यताउता, तर अह, ऊ कतै थिएन। सोधे सबैलाई, तर कसैलाई सम्म जानकारी नभएको सुनाए। एकाएक सपनाहरू तोडिएको झैँ लाग्यो। आफ्ना सबै चिज गुमे झैँ लाग्यो। पक्कै ऊ त्यही पहिलाको ठाउँमा गएको हुनुपर्छ। बागमतीको पुलतर्फ पुगेँ, तर अह, ऊ त्यहाँ पनि थिएन। पर्खिरहेँ साँझसम्म, तर ऊ साँझसम्म पनि फर्किएन। खै कहाँ गयो, कहाँ खोजौँ? न नाम नै पुरा थाहा छ, न त उसको कुनै ठेगाना छ। केवल उसको कुनै ठेगाना भए, त्यो ठेगाना हामीले दिएको भए। उसको प्रतीक्षामा दिनहरू बित्न थाले। अफिस जाँदा आउँदा त्यही पुल वारी पारी माथि मुनि खोजिरहेँ, तर अह, ऊ कतै पनि फेला पर्दैनथ्यो। म हरेक दिन निराश भएर फर्कन थाले साँझ, तर पक्का हो ऊ आफ्नो प्यारो ठाउँ एक दिन न एक दिन पक्कै आउनेछ। त्यही दिनको प्रतीक्षामा आशामा पर्खिरहेँ, ऊ आउनेछ कुनै एक दिन। गरिबीभन्दा धेरै माथि ती गरिबहरूका सुनौलो सपना पुरा गरिदिने अनि नयाँ आशाका सुनौला किरणहरू लिएर हो ऊ पक्कै आउनेछ, ऊ आउनेछ।